पुस महिना टिकट लिनुहोस्, पानी जहाज चढ्ने फेरि छुट्ला।
भन्नुहुन्छ।
कम्युनिस्टहरू नेताहरू के रहेछन्, केमा लाग्दा रहेछन्, सर्वहाराको नेतृत्व गर्छौँ भन्ने, खालि पैसाको नेतृत्व गर्ने, कोही व्यक्तिलाई हटाउने, कोही व्यक्तिलाई मनोनित गर्ने, कोही व्यक्तिलाई पद दिने, त्यस्तो खालको हुन्छ। हामी जिल्ला थामेर बसेका छौँ, हाम्रो पनि चाहियो 77 जिल्लामा एक एकवटा महामन्त्री, 77 महामन्त्री दिनुहोस्, अनि तपाईँहरूलाई आवश्यकता अनुसार अरू महामन्त्री थपेर जानुहोस्। उहाँका सिपाही हौँ, हामी सिपाही हौँ, त्यसकारण पार्टीका नेताले बोलाउँदा हामी जहाँ बोलाउनुहुन्छ त्यहाँ जान्छौँ।
जनताले आज यही सोध्दैछन्, जनताले
तर सबै कुरामा मुछिनु भएको छ भने कारवाही गरे हुन्छ नि।
तपाईँकै नेता मुछिनु भयो,
यो सरकारको आँट छ भने हाम्रा नेता कोही संलग्न छ भने कारवाही गरे हुन्छ नि, होइन? कारवाही नगर्ने, आफ्नो प्रक्रिया आफू प्रक्रियामा नजाने अनि काङ्ग्रेसलाई देखाएर उनी चोखो हुन पाइन्छ।
तपाईँकै पार्टी सभापतिमाथि औँला उठ्छ।
हामीले भागभन्डा गर्नुहोस् भने र भागभन्डा नगर्नुहोस्। आज चाहिँ मलाई ताली पड्काएर गर्न त दिया होइन नि त।
तर एउटा उदाहरण म दिन्छु
त्यसकारण कुरा के हो भने केही हुनेवाला छैन।
अमर सिंहजी, हेर्नुहोस् त, उद्घाटन भयो, उद्घाटन त भयो,
खुम्रीमा उद्घाटन अफिस राखेको, मेरो पाला राखेको, कसले राखेको? जे बोल्नु हिजो गिरिजा प्रसाद कोइरालाले म जे बोल्छु त्यो गर्छु भन्नुभयो। आजका नेताहरू जे बोल्नुहुन्छ त्यसको उल्टो गर्नुहुन्छ। अरूलाई केहीलाई जग्गा फिर्ता गर्छु भन्ने छुटकारा दिने, जो जग्गा नै आफ्नो नाममा गराउने व्यक्तिलाई छुटकारा दिने होइन।
पार्टी सभापतिले गर्छ त यो।
उहाँले निर्देशन यसो छ, निर्देशन नमानेपछि उहाँले कुन निर्देशन गर्नुभयो, कुन कुरा अर्जुन पोखरेल अथवा नवलपरासी जिल्लाले मानेन? ज्यान आहुति दिएर जुन खालको पार्टी निर्माण भयो, जुन खालको सङ्गठन निर्माण गर्नुभयो, ती हजारौँ शहीदको रगत पैसामा साटिएको छ आज। जसका पाला अहिले गरे फुमन्त्री बादशाह हुन्छ, अहिले हुन्छ। काम नीतिगत रूपमा हामीले हालेका योजना आज कार्यान्वयन भइरहेछ।
फेरि हार्छु।
तल्लो तहका मान्छेले छुट्टै टिम बनाएर हामी चुनाव लड्छौँ।
ए
अधिवेशन हामी कसैका टिम हुँदैन।
एउटा मानेनन् भने
काङ्ग्रेस बनाउनलाई हामीले जे जे गर्नुपर्छ त्यो तयारी छौँ हामी। जे गर्दा सजिलो हुन्छ, विधान आज यहाँ मिच्या छ, भोलि त्यहाँ मिच्या छ, पर्सि उता काट्या छ, यसरी पाइन्छ। त्यसकारण विधिसङ्गत चल्नुहोस्। पार्टी यसै कसैको होइन। तपाईँहरूले आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई सजिलो हुने गरी विधानलाई परिभाषा नलाउनुहोस्।
न विधान छ, न विधि छ, न अनुशासन छ, न सिस्टम छ। यो पार्टीमा नयाँ मान्छे के हेरेर के देखेर आउने, खालि बीपीको दारी पालेको फोटो हेरेर मात्रै कांग्रेस हुने अवस्था छ। मुलुकमा यति बेला कोरोनाको संक्रमणले, कोरोनाको त्रासले जनताहरू आत्तिएका छन्। एकातिर सरकारकै प्रधानमन्त्री, जो सरकारको कमान्डिङ गरेर बसेका प्रधानमन्त्री अस्पतालको शैय्यामा छन् र थुप्रै नेपाली, करोडौं नेपालीहरू आज कोरोनाको सन्तासबाट त्रसित भएर जीवन बिताइरहेका छन्। यस्तो बेलामा प्रमुख प्रतिपक्ष दल जो सरकारको विकल्पका रूपमा पनि हेरिन्छ र सरकारको विकल्प मात्रै होइन, सदनदेखि सडकसम्म सरकारलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल आज आफैभित्रको गुटगत झगडाले थिलथिलो अवस्थामा पुगेको छ। त्यति मात्रै होइन, आज मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूभन्दा फरक मत राखेको अभियोग लगाएर नवलपरासी जिल्लाका पार्टी सभापति, जिल्ला पार्टी सभापति अर्जुन पोखरेललाई सभापतिबाट हटाएका छन्। के यो कांग्रेस भित्रको अब झगडाको नराम्रो संकेत बन्न सक्छ? जिज्ञासा तपाईको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। चुरो कुरोमा मूलतः हामी देशको राजनीतिक, सांस्कृतिक र आर्थिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ। हामी राजनीतिका विषयहरू, आर्थिकका विषयहरू, सांस्कृतिकका विषयहरू उठाउने मात्रै गर्दैनौँ। यो टेबलमा उपस्थित अतिथिसँग ती विषयका चुरै कुरो पत्ता लगाएर त्यो विषयमा देखिएका समस्याका समाधान निकाल्ने प्रयास पनि गर्छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको 2 वर्षको शासनबाट जनताहरू आजित छन्। प्रमुख प्रतिपक्ष दलले लिगमा ल्याउनु पर्ने, लगाम लगाउनु पर्ने सरकार आज प्रमुख प्रतिपक्ष दलभित्रकै झगडा र रोइलोले सरकार आज बेलगामको घोडा जस्तै भएको छ। यसको जिम्मेवारी सरकार मात्र होइन, प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस पनि हो। तर कांग्रेस किन आफैभित्रको झगडाले सिद्धिँदैछ आज? कांग्रेसका निष्ठावान कार्यकर्ताहरू यही प्रश्न सोध्दैछन् सानेपा, बुढा नीलकण्ठ र बोहराटार फर्केर। तर के हिम्मत छ ती नेताहरूसँग कांग्रेसका कार्यकर्तालाई जवाब दिने? यो आजको यक्ष प्रश्न हो। यही विषयमा केन्द्रित भएर पछिल्लो नेपाली कांग्रेसभित्र देखिएको घटनाक्रम, विवाद के हो, चाक्सीबारीको भेला के हो, बुढा नीलकण्ठको कर्के नजर के हो, यही विषयमा केन्द्रित भएर म आज नेपाली कांग्रेसका जिल्ला सभापति, रोल्पा जिल्ला सभापति अमरसिंह पुन, जो पूर्व सिंचाई राज्यमन्त्री समेत हुनुहुन्छ, उहाँसँग यही विषयमा केन्द्रित भएर छलफल गर्दैछु। किन पनि म अमरसिंह पुनसँग छलफल गर्दैछु भने यसअघि नेपाली कांग्रेसले विधान मस्यौदा समिति बनाएको थियो, जुन विधान मस्यौदा समितिमा उहाँ 77 जिल्लाका सभापतिहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। यही विषयमा केन्द्रित भएर र हिजो चाक्सीबारीको भेलाको निर्णय के हो र किन गर्नुभयो, यो आजको मूल प्रश्न म नेपाली कांग्रेसका नेता एवं रोल्पा जिल्ला सभापति अमरसिंह पुनसँग राख्नेछु। सबभन्दा पहिले चुरो कुरोमा म अमरसिंह पुनलाई स्वागत गर्छु। अमरसिंहजी, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईहरुलाई 14औं महाधिवेशन लाग्न थालेको अनुभव र लाग्न थालेको वातावरण आज पार्टी सभापति, केन्द्रीय सभापति शेरबहादुर देउवाको क्रियाकलापले साँच्चीकै बनाएको हो। अब 14औं महाधिवेशन लागेकै हो, कामको हिसाबले भन्दा पनि शेरबहादुर देउवाको पछिल्लो एक्सनको हिसाब, जुन उहाँले नवलपरासीको पार्टी सभापति अर्जुन पोखरेललाई हटाएर अर्को व्यक्तिलाई पार्टी सभापतिको जिम्मेवारी दिइसक्नुभयो, कि अब यो 14औं महाधिवेशन लागेको सङ्केत हो कि के हो यो?
त्यो मात्रै होइन, उहाँले चाहिँ जे काम गर्नुभयो, विधान त वास्तवमा विधान हाम्रो नेपाली कांग्रेस विधानले 3 महिनाभित्र विभाग, नेपाली कांग्रेस विभाग आवश्यक अनुसारका विधानमा भएका विभाग अथवा आवश्यकता अनुसारको पार्टीले केन्द्रीय समितिले आवश्यकता ठान्यो भने बढी पनि बनाउन सक्छ। तर बढी बनाउने सक्ने कुरा त आफ्नो ठाउँ छ। भएकै महासमिति बैठकबाट हामीले जुन खालको नेताहरूसँग छलफल गरेर विभिन्न खालका साथीहरूसँग महासमिति बैठकले जुन खालको पारित गरेको विभाग 28वटा विभाग पनि महासमिति पछि पनि उहाँले गठन गर्न सक्नुहुन्थ्यो। आफ्नो कार्यकालको अन्त्यतिर आएर विभाग जुन खालको केही विभाग गठन गर्नुभएको छ त्यो रूपमा र केही केन्द्रीय सदस्य आमन्त्रित जुन खालको गर्नुभएको छ त्यो कुरा चाहिँ हामीलाई चाहिँ के लाग्यो भने उहाँले अब 14औं महाधिवेशन लाग्यो।
उहाँलाई 14औं महाधिवेशन लाग्यो।
14औं महाधिवेशनमा के गर्दा उहाँले सजिलो हुन्छ भन्ने खालको सोचका साथ उहाँ चाहिँ विधान विधि अब सैद्धान्तिक कुरा चाहिँ बिर्सेर उहाँले आफूलाई सजिलो हुने गरी उहाँहरू चाहिँ हिँड्नुभएको छ। त्यो कुराको लागि हामीले चाहिँ अब्जेक्सन गर्दै आएका थियौँ र त्यो अब्जेक्सनका साथसाथै आज चाहिँ नवलपरासी जिल्ला, सिङ्गो जिल्ला दुई टुक्रा रूपमा संविधान त 5 नम्बर प्रदेशमा नवलपरासी, पश्चिम नवलपरासी र 4 नम्बर प्रदेशमा चाहिँ हाम्रो पूर्व नवलपुर जिल्ला भइसकेपछि हाम्रो चाहिँ पार्टीको विधान, पार्टीको अधिवेशन हुँदा एउटै जिल्लाको अधिवेशन भएको र नवलपरासी जिल्ला अधिवेशन भएको, नवलपरासी जिल्ला अधिवेशनबाट निर्वाचित सभापतिले निर्वाचित जिल्ला कार्य समितिले उपसभापति मनोनित गरेको अर्जुन कुमार पोखरेलजीलाई कार्यवाहक सभापतिको रूपमा अहिलेसम्म पार्टीले त्यो खालको गतिविधि जिल्लामा सम्पूर्ण गतिविधि स्थानीय तहको निर्वाचन होस्, चाहे प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन होस्, चाहे यो के अरे पार्टीको समायोजन कुरा हुन्, उहाँले गर्दै आउनुभएको थियो। आज चाहिँ उहाँले अधिवेशनकै मुखमा ठ्याक्कै मिलाएर उहाँले चाहिँ महासमिति सदस्य विष्णु पौडेललाई सभापति तोकेर उहाँलाई चाहिँ आज कार्यवाहकबाट हटाएको चाहिँ ऊ गरेको छ।
तर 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 त्यो एउटा केन्द्रीय सभापतिलाई सभापति हटाउने अधिकार तपाईँहरूको विधानमा छ कि छैन? उहाँले विधान त काम गर्नुभयो होला नि, चित्त नबुझेपछि, काम गर्न नसकेपछि, निर्देशन नमानेपछि त पार्टी सभापतिले गर्छ त यो।
होइन, उहाँले निर्देशन यसो छ, निर्देशन नमानेपछि उहाँले कुन निर्देशन गर्नुभयो, कुन कुरा अर्जुन पोखरेल अथवा नवलपरासी जिल्लाले मानेन र पार्टीको होइन एउटा कुरा के को हो भने उहाँ चाहिँ कुन निर्देशन गर्नुभयो, कुन निर्देशन नवलपरासी जिल्लाले मानेन।
तर
नवलपरासी जिल्ला जस्तै अरू धेरै जिल्ला छन्, आज पनि पार्टीको समायोजन गर्न नसकेका जिल्लाहरू छन्। पार्टीका चाहिँ जुन खालको तल्लो तहको समायोजन बेलामा गर्नु पर्यो ती साथीहरूलाई पनि निकालेको भए अथवा अर्जुन पोखरेलले ती कुरा चाहिँ केन्द्रले जुन परिपत्र गरेको छ त्यो परिपत्र अनुसार उहाँले काम नगरेको भए निकाल्न ठिकै थियो होला। तर उहाँले खुरखुर काम गर्दै जाने, उहाँको निर्देशनअनुसार पार्टीलाई गतिशील बनाउँदै जाने, उहाँलाई हटाउने भन्ने कुरा त कतै विधानमा लेखेको छैन।
तर तपाईँहरूको पालो पनि आउला भन्ने खतरा भयो क्या, किनभने तपाईँहरू भेला गर्दै हिँड्ने सभापति विरुद्ध विष वमन गर्दै हिँड्नुहुन्छ तपाईँहरू पार्टी सभापति विरुद्ध, अनि पार्टी सभापतिले एक्सन लिन सक्दैन?
होइन विधान होइन हाम्रो पालो होइन पालो चाहिँ होइन, हाम्रो पालो आउला नआउला त्यो आफ्नो पाटो छ।
किन विरोध गर्ने तपाईँहरूले?
हामीले पनि पार्टी सभापतिलाई, पार्टी सभापति जस्तो संस्थालाई, नेपाली काङ्ग्रेसको सर्वोच्च कमान्डरलाई गलत कुरा गऱ्यौँ भने हाम्रो पालो पनि आउला। उहाँको निर्देशन पालना अथवा पार्टीको गतिविधिमा कतै पनि आँच आउने खालको हामीले काम गऱ्यौँ भने हाम्रो पाला आउला अथवा निकाल्न सक्ने विधि विधान अनुसार सम्बद्ध भयो भने हामीले मानौला। तर पनि कुरा के हो भने महाधिवेशनको डेट डिक्लेयर भइसकेपछि, डेट चाहिँ हाम्रो कार्यतालिका आइसकेपछि जुन खालको काम गर्नुभएको छ, कार्यतालिका एकतिर कार्यतालिका प्रकाशन गर्ने, अर्कोतिर विभाग र चाहिँ केन्द्रीय सदस्यहरू मनोनित गर्दै जाने, अर्कोतिर जिल्लाको भएको सङ्गठनलाई भत्ताभिङ बनाउँदै जाने, यो तालले यो संस्था चल्दैन। कांग्रेस जुन रूपमा, जुन संस्थागत रूपमा जुन खालको सङ्गठन गर्दै गर्नुपर्ने, आज यो दुई तिहाईको सरकारले गरेको गल्ती कमजोरीहरू जनता बिचमा जानुपर्ने, सडकमा जानुपर्ने बेला पार्टीभित्र यो खालको चाहिँ पार्टी सभापति, आदरणीय सभापति, श्रद्धेय सभापतिले यो खालको पार्टीभित्र मिलाएर पार्टीभित्र विधि सम्मत अगाडि बढ्ने बेला र यो गतिसँग चाहिँ पार्टी 14औं महाधिवेशन कब्जा गर्ने तरिकाले उहाँ जानुभएको छ, यो राम्रो भएको छ।
म आउँछु त्यहाँ, तर नि तपाईँहरू प्रजातन्त्रमा विश्वास गर्नुहुन्छ, डेमोक्रेसी त मसिया नै तपाईँहरू डेमोक्रेसीको जन्मजात काङ्ग्रेसले डेमोक्रेसी र काङ्ग्रेसलाई परिपूरक हुन् भन्ने आयो। अनि तपाईँहरू आफै किन डेमोक्रेसीमाथि लात हान्नुहुन्छ? किनकि अल्पमतले चलाउने हो कि बहुमतले शासन?
बहुमतले चलाउनु पर्यो।
अनि शेरबहादुर देउवा बहुमत लिएर भएको पार्टी सभापतिले काम गर्न नदिएर खुट्टा बाँध्ने तपाईँहरू होइन, खुट्टा बाँधेर दौड भनेर हुन्छ?
हामीले कहाँनिर खुट्टा बाँधेका छौँ? 3 महिना पार्टी निर्वाचन भएपछि 3 महिनाभित्र विभाग गठन गर्न हामीले कहाँनिर रोक्यौँ? अथवा विभाग गठन गरेको भए कहाँनिर रोकेका थियो? केन्द्रीय समितिमा उहाँहरूले विधान अनुसार केन्द्रीय सदस्य जो जो बनाउनु पर्थ्यो बनाएको भए कहाँनिर चाहिँ विवाद हुन्थ्यो।
अनि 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 तपाईँहरूको नेता
जब तपाईँको 14औं महाधिवेशनको कार्यतालिका तय गरिसकेपछि जुन खालको चाहिँ गतिशील उहाँले 14औं महाधिवेशनलाई प्रभाव पार्ने गरी उहाँले गर्नुभएको छ, यो विश्वव्यापी नियम हो। विश्वव्यापी के हो भने, परिचलन के हो भने, निर्वाचन घोषणा गरेपछि सरकारले निर्वाचन घोषणा गरेपछि कुनै सरकारको नियुक्ति हुन्छ, त्यस्तै हो कांग्रेसभित्र पनि। कांग्रेसको महाधिवेशन तय गरिसकेपछि कहीँ कोही व्यक्तिलाई हटाउने, कोही व्यक्तिलाई मनोनित गर्ने, कोही व्यक्तिलाई पद दिने त्यस्तो खालको हुन्छ। त्यसकारण आचार संहिता त्यहाँ पार्टीभित्र लाग्नुपर्छ भन्ने मान्यता मात्रै हो। हामी उहाँको विरोध गरेका छैनौँ। हामी संस्थागत रूपमा उहाँ चाहिँ विधि सम्मत, विधान सम्मत जानु पर्यो भन्ने मात्रै हाम्रो मान्यता।
तर नि शेरबहादुर देउवाले बहुमत लिएर पार्टी सभापति बनिसकेपछि तपाईँहरूको समूहले जहिले पनि 60 र 40मा भाग माग्ने, अनि 60 देउवा भएपछि 40मा तपाईँहरू मिल्दै नमिल्ने, तपाईँहरू भित्र पनि टाउकै टाउका हुने, मेरो मान्छे बनाउने मेरो मान्छे बनाउने भनेर, अनि विभाग गठन गर्ने नि मान्छे नदिने, संसदीय बोर्ड बनाउँदा नि मान्छे नदिने, केन्द्रीय सदस्य थपौँ भनेर भन्दा पनि मान्छे नदिने, तपाईँहरू अत्तो थाप्ने, हलो अड्काएर गोरु पड्काउने तपाईँहरू, अनि सबै दोष चाहिँ शेरबहादुर देउवामाथि लाउँदाखेरि कसरी पार्टी चलाउन सक्छ एउटा निर्वाचित सभापतिले?
उमेशजी, तपाईँले भने जस्तो मान्छे दिने काम नेताहरूको, माथिल्लो तहको नेताहरूको हो। हामी चाहिँ त्यसरी चाहिँ भन्दैनौँ।
होइन, भएको त त्यो हो नि त अमरजी, भएको त त्यो हो नि त,
अर्को रहेको कुरा चाहिँ उहाँले होइन, त्यो चाहिँ त्यो कुरा पनि भएको होइन। किनभने उहाँले त्यो होइन, त्यो चाहिँ त्यो कुरा पनि भएको होइन।
किन बाहिर त्यसरी चित्रित गरिन्छ त?
किन होइन भने उहाँ चाहिँ हामी जिल्ला सभापतिहरू त हामी के मान्यता हो भने केन्द्रीय सभापति ज्यू विधान त चल्नुपर्छ। केन्द्रीय सभापतिले कुनैलाई भागभन्डा बाँड्नु हुँदैन। उहाँले पार्टीलाई के गर्दा राम्रो हुन्छ नीतिगत रूपमा,
तर रामचन्द्र पौडेलले जहिले पनि 40% माग्नुभयो अरे।
नीतिगत रूपमा उहाँले सैद्धान्तिक रूपमा एउटा मापदण्ड बनाएर को साथीलाई कहाँ कुन ठाउँमा राख्दा राम्रो हुन्छ, पार्टीलाई गतिशील बनाउन सक्छ भन्ने रूपमा उहाँ अगाडि बढ्नुपर्छ। भागभन्डा लिनु हुँदैन, लिनु पनि हुँदैन, दिनु पनि हुँदैन भन्ने मान्यता हामी सभापतिहरूको।
तपाईँ आज
यो कुरामा हामी गुटगत रूपमा कसैलाई भोट हाल्यौँ होला, तर त्यो कुरामा हामी सभापति पक्षमा हो। यो सभापतिले गर्न पाउने अधिकार सभापतिलाई दिनुपर्छ भन्ने मान्यता पक्षमा हामी जिल्ला सभापति हो।
तर तपाईँ आज
तर कुरा के हो भने उहाँले गर्दै गर्दा पनि नीतिगत रूपमा जुन खालको चाहिँ भनौँ न मनोनित गर्नुहुन्छ, जुन काम गर्नुहुन्छ, विधान सम्मत र पार्टीलाई विवाद नहुने किसिमले गर्नु पर्यो नि। पार्टीभित्र सहमति एकता आफ्ना कुरा छन्, सहमति एकता उहाँहरूले छलफल विभिन्न खालका राम्रा कुरा यो राम्रो गर्छु भनेर पार्टीको को नेताले बहिष्कृत गर्छ, को नेताले मान्दैन।
तर तर
तर रहेको कुरा चाहिँ उहाँले कुरा गर्ने एकतिर, काम गर्ने अर्कोतिर गएपछि को नेताले मान्छ।
तर नि
रहेको कुरा सैद्धान्तिक कुरा उहाँले जे गर्नुभयो, यहाँ चाहिँ कस्तो भने हामी जिल्ला सभापतिहरूलाई उहाँले यो उहाँको कार्यकालमा केसम्म गर्नुभयो भने विधानमा त जिल्ला समन्वय समितिसम्म टिकट बार्न पाउने अधिकार जिल्लालाई थियो, त्यो जिल्लाको अधिकार सबै खोजेर केन्द्रीय सदस्य तय गर्नुभयो। टिकटको हस्ताक्षर वडा सदस्यको टिकट चाहिँ हामीले जिल्लाले बारेन, केन्द्रीयले बारेन, उतिखेर विरोध गऱ्यौँ हामीले, तर कसले सुन्यो?
अनि उति बेला बोल्नु पर्दैन थियो उति बेला।
तर रह्यो कुरा के भने उहाँहरूले जुन खालको अधिकार हामी सङ्घीयता, देश सङ्घीयतामा गइरहेको छ, हामी सङ्घीय गणतन्त्रमा गइसक्यौँ, हामी सङ्घीयतामा गइसक्यौँ, त्यो सङ्घीयतालाई मानिरहेको चाहिँ मनस्थिति छैन। पार्टीका सभापति, आदरणीय सभापति, नेताहरू पावर सेन्ट्रलाइज गर्न खोज्नु भएको छ। आज सङ्घीयताको धज्जी उडाइरहनु भएको छ, त्यो कुरा हुनु हुँदैन। तल्लो तहसम्म हामीले अधिकार तल दिने भनेर हामी सङ्घीयता गएकौँ र सङ्घीयता तलको अधिकार माथि खोज्नलाई भनेर हामीले हाम्रो पार्टीको नेतृत्वमा संविधान जारी गरेको होइन। त्यसकारण पनि उहाँले नीतिसङ्गत विधिसङ्गत चल्दा हामी जिल्ला सभापति उहाँको पक्षमा उभिन्छौँ। आज पनि उहाँले नीतिगत निर्णय गर्नुभयो भने हामी कसैलाई भोट हाल्यौँ होला, कसैको पक्ष लायौँ होला, आज नीतिगत कुरा गर्ने हो भने सभापति पक्षमा हामी उभिन तयार छौँ जिल्ला सभापति। तर जहाँनिर नीतिगत कुरा हुँदैनन् त्यहाँनिर हामी नीतिसँग चल्नु पर्यो, विधिसँग चल्नु पर्यो, विधानसभा चल्नु पर्यो भन्ने कुरा हाम्रो यो आवाज हो।
तर नि तपाईँले यति भनिरहँदा कुरा त सुन्दर आयो क्या, तर तपाईँहरू रामचन्द्र पौडेल र शशाङ्क कोइरालाले बोलाउँदा बित्तिकै छुट्टै सभापतिहरूको भेला गरिदिने, अनि त्यो सभापतिहरूको भेलामा केन्द्रीय सभापतिलाई अपमान गरेर नबोलाउने, उहाँले कतिपटक गुनासो गर्नुभयो तपाईँहरूले बोलाएको भए कम्तीमा आउँथे नि भन्ने, अनि भेला बोलाइसकेपछि सभापतिको घरमा गएर लाचार भएर प्रस्तुत हुने, त्यस्तो गर्न मिल्छ तपाईँहरूले?
लाचार भएर के प्रस्तुत गऱ्यौँ हामीले?
अनि सभापतिलाई बोलाउनु पर्दैन,
हामीले चाहिँ 5 बुँदा सभापतिहरूले 5 बुँदा सल्लाह सुझाव अनि स्वीकार्नु भएन, त्यो उहाँको कुरा हो।
त्यो उहाँले स्वीकार्दै स्वीकार्दैन, खै के भयो त? खै तपाईँहरूले
हामीले दिएका कुरा 5 बुँदा कहाँनिर खराब छन्? हामीले दिएका बुँदाहरू हामीले पार्टीलाई भागभन्डा नबार्नुहोस्, कुनै पनि पार्टीमा भागभन्डाको राजनीति अन्त्य गर्नुहोस्, अन्त्य गर्नुहोस् भन्यौँ हामीले।
पहिला त रामचन्द्र पौडेललाई भन्नु न,
रामचन्द्र पौडेललाई हामी 3 दिन छलफल गर्दा हामी जिल्ला सभापति रामचन्द्र पौडेललाई पनि भन्यौँ भागभन्डाको अन्त्य गर्नुहोस्, एउटा मापदण्ड तय गर्नुहोस् र देशभरिका नेता कार्यकर्तालाई, नेता साथीहरूलाई, सबै साथीहरूलाई एउटा खालको म्यासेज दिने गरी तपाईँले मापदण्ड तय गरेर कस्ता व्यक्तिलाई कहाँ राख्दा ठिक हुन्छ त्यो निर्णय गर्नुहोस्।
शशाङ्क कोइरालालाई भन्नु न,
तर 60-40 अथवा कति पर्सेन्टको हिसाबमा भागभन्डा नजानुहोस्, विधि सङ्गत जानुहोस् भनेर उहाँहरूलाई पनि भनेको कुरा, त्यो कुरा हामीले आदरणीय सर्दै सभापतिलाई पनि भन्यौँ। तर रह्यो कुरा हामीले त्यो कुरा चाहिँ गर्दै गर्दा त्यो भेला जिल्ला सभापति उहाँले अहिले पनि जिल्ला सभापतिहरूलाई उहाँले परामर्शका लागि उहाँले आयोजना गर्न हामी आउँछौँ। हिजो महामन्त्री र वरिष्ठ नेताले बोलाउनु भएको हामीले चाहिँ हाम्रो भेला भएको भए सायद महामन्त्री र वरिष्ठ नेता राख्दै गर्दा उहाँलाई पनि राख्नुपर्छ भनिदिउँ होला, तर हामीले भेला नगरेको र त्यो आयोजना वरिष्ठ नेता र महामन्त्रीले गरेको हुनाले हामीले
कमजोरी त्यहीँनिर छ क्या तपाईँहरूको। वरिष्ठ नेता र महामन्त्रीलाई तपाईँले कन्भिन्स गर्नु पर्थ्यो कि यो तपाईँहरूको भेला नबोलाउनुहोस्, तपाईँहरूले नबोलाउनुहोस्, पार्टीको आधिकारिक लेटर प्याडबाट बोलाउनुहोस् भन्न पर्दैन।
हामीलाई होइन, उहाँले के भन्नुभयो भने हामीलाई पार्टीभित्र हाम्रो चाहिँ यो जुन खालको चाहिँ फरक मतको चाहिँ ऊ सुनाइ भएन, यो के गर्दा हुन्छ, त्यसकारण हामीलाई परामर्श, हामीलाई कमसेकम सुझाव सल्लाह सुझाव दिनु पर्यो भनेर बोलाउनु भयो। सल्लाह सुझाव माग्दा आदरणीय सभापति सर्दै सभापतिले हामीलाई बोलाउँदा अथवा कसैलाई पनि पार्टीका साथी बोलाउँदा नजाने, त्यसकारण हामी त्यसरी आएका हौँ। अब भोलि सभापतिले कुनै दिन सभापतिले बोलाउनु पनि हामी त्यहाँ जान तयार छौँ र हामी उहाँलाई पनि सल्लाह सुझाव पार्टी होइन आफ्नो गुटको बोलाउनु, हामीलाई बोलाउनु भएन भने त हामी सक्दैनौँ नि।
तर त्यति बेलाको सबैभन्दा चर्चाको सभापति फेरि आफ्नै गुटको बोलाउनु लाग्यो नि त फेरि।
यो
हो, यो गुटको खेती कहिलेसम्म गर्ने?
त्यो बेला सर्दै महामन्त्री र वरिष्ठ नेताले हामी सबै 77 जिल्ला सभापतिलाई बोलाउनु भएको, कुनैलाई छुटाउनु भएको होइन।
अब नि
को आयो को आएन अर्को पाटो हो। तर रह्यो कुरा चाहिँ यहाँ चाहिँ त्यहाँनिर गुटको भेला नभएर जिल्ला सभापतिहरूको यो पार्टीको गतिशील जुन खालको पार्टी जान लाग्यो यो के छ त सल्लाह सुझाव पार्टीका साथीहरूले जिल्ला बस्ने साथीहरूले दिन्छन् भन्ने किसिमले उहाँहरूले बोलाउनु भयो। त्यो रूपमा हामी आयौँ। यहाँ चाहिँ गुटगत रूपमा भेलामा आएका होइनौँ हामीले, र त्यो भेलामा चाहिँ हामीले चाहिँ सभापति बोलाउन सक्ने हाम्रो चाहिँ आयोजनै थिएन, आयोजना थिएन।
तर तपाईँले सभापतिको खाँचो अनुभव गर्नु भएन त्यति बेला।
त्यसकारण हामीले त्यो सभापतिको भेला परामर्श बैठक अन्त्य पछि हामीले 5 बुँदा घोषणा भनौँ ज्ञापन पत्र तयार गरिसकेपछि हामीले आदरणीय सभापतिलाई टाइम माग्यौँ र उहाँले टाइम दिनुभयो।
तर उहाँले त त्यो त डस्टबिनमा फालिदिनु भयो नि त, खै त के लागू गर्नुभयो त?
हामीले होइन डस्टबिन कहाँ फाल्नुभयो, राख्नुभयो, लागू गर्नु भएन। उहाँको दिमागमा त होला नि भागभन्डा गर्नु हुँदैन भने हामीले भागभन्डा गर्नुहोस् भने र भागभन्डा नगर्नुहोस्, तर विधिसम्म जानुहोस्।
तर नि
हिजो महासमिति बैठकभन्दा केन्द्रीय समिति ठुलो होइन। केन्द्रीय समिति महासमिति बैठकमा तपाईँहरूले यो चाहिँ जुन खालको 90-95% साथीहरूले बोलेको कुरा, यो कुरा चाहिँ म जसरी पनि केन्द्रीय समितिमा मिलाएर व्यवस्थापन गरेर यो पास गर्छु भन्नुभयो।
हो भन्नुभयो, हो भन्नुभएको यो
दुईटा नेताले, वरिष्ठ नेता रहे, महामन्त्रीले के अरे शेरबहादुर देउवा आदरणीय पार्टी सभासदले भन्नुभयो।
शेरबहादुर देउवाले सभापति।
हिजोका नेताहरू, हिजोको नेताहरू भन्नुहुन्थ्यो जे बोल्नु, हिजो गिरिजा प्रसाद कोइरालाले म जे बोल्छु त्यो गर्छु भन्नुभयो। आजका नेताहरू जे बोल्नुहुन्छ त्यसको उल्टो गर्नुहुन्छ। त्यस कारण त्यो विधि सम्मत महासमितिको निर्णयलाई तपाईँहरूले केन्द्रीय समितिमा छलफल गर्ने विषयवस्तु होइन, यो विषयवस्तु राख्नुहोस् भन्यौँ हामीले। त्यो एउटा। अर्को विधानमा छ पार्टीको निकायले सदस्यता बाँड्ने, विधानमा होइन विधानमा हाम्रो व्यवस्था छ।
तपाईँ त फेरि विधान मसौदा समितिको सदस्य पनि हो नि तपाईँ,
पार्टीको निकायबाट, पार्टीको तहबाट, पार्टीको तह भनेको त पार्टीको संस्था होला नि, वडा सभा, वडा कार्य समिति बुथदेखि होला, त्यो कार्य समितिले, त्यो समितिले पार्टीको निकायले चाहिँ सदस्यता बाँड्ने भन्ने छ।
बुथदेखि होला।
नियमावलीमा भातृ तथा सुविचारी सङ्गठनले, भगिनी सङ्गठनले पार्टीको काङ्ग्रेसको सदस्यता बाँड्ने, यो कहीँ इतिहासमै नभएको, इतिहासमै मसौदा समितिमा बसेको मान्छेले अनि त्यहाँ कुरा त मैले त्यही भएर त विधानमा त हामीले पास गरेका छौँ त, विधानमा लेखिएको छ पार्टीको निकायबाट बाँड्ने भनेर।
अनि त्यो किन त्यस्तो हुन्छ? अनि तपाईँ त मसौदा समितिमा बस्ने मान्छे हो नि त, त्यहाँ कुरा गरौँ होइन?
नियमावली पार्टीको विधानलाई काट्ने गरी, संविधानलाई काट्ने गरी नियम ऐन बन्छ। त्यसकारण हाम्रो जुन नियमावली बन्यो अहिले संविधान, हाम्रो विधानलाई, हाम्रो काङ्ग्रेसको संविधानलाई काट्ने गरी नियमावली बनाएर उहाँहरूले पार्टीमा जुन खालको व्यक्ति लिन खोज्नु भएको छ यो पनि नगर्नुहोस् भन्यो भने
अनि एउटा पार्टी चलाउनलाई, सुन्नु, एउटा पार्टी चलाउनलाई विधान नमान्ने काङ्ग्रेसबाट भोलि देश चलाउने जनताले किन आशा गर्ने? कसरी आशा गर्ने?
त्यसकारण उहाँले, त्यसकारण हामीले भनेका छौँ, हामीले विधान संविधान जसरी देशको संविधान हामीले सबै 3 करोड नेपालीले मान्नुपर्छ भनेपछि हाम्रो पार्टीको विधान सबै साथीहरूलाई मनाउने गरी पार्टी संस्था चल्ने कि नचल्ने? संस्थाले मन पर्दै आफूलाई केन्द्रबिन्दु राखेर नेतालाई जे गर्दा सजिलो हुन्छ, विधान आज यहाँ मिच्या छ, भोलि त्यहाँ मिच्या छ, पर्सि उता काट्या छ, यसरी पाइन्छ। त्यसकारण विधिसङ्गत चल्नुहोस्। पार्टी यसै कसैको होइन, तपाईँहरूले आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई सजिलो हुने गरी विधानलाई परिभाषा नलाउनुहोस् भन्ने हाम्रो आग्रह हो।
तपाईँहरूको समूहको नेता समूहै भनौँ न त, अहिले देखिया छ प्रश्न, मैले भनिहालेँ नेपाली काङ्ग्रेसको नेता भन्ने ठाउँ छैन, फल्नो समूह फल्नो समूह भइसक्यो।
हाम्रो समूह, हाम्रो नेता शेरबहादुर देउवा पनि हो, रामचन्द्र पौडेल पनि हो, होइन देखिँदैन।
तर भन्दाखेरि त्यो भयो क्या, देखिँदा त देखिँदैन नि त।
मेरो नेता आज शेरबहादुर देउवा पनि हो, रामचन्द्र पौडेल पनि हो, तर को जित्यो को जित्यो होइन बोराटार किन होइन?
तर तपाईँ बुढा नीलकण्ठमा देखिनुहुन्न, गोराटारमा देखिनुहुन्न, चाक्सीबारीमा देखिनुहुन्छ।
मलाई बोलाएपछि म बालोटा बुढा नीलकण्ठ पनि जान्छु नि, हामीलाई बोलाएपछि हामी कहाँ जाँदैनौँ? र यो पार्टीलाई समस्या पऱ्यो छलफल गरौँ भनेपछि हामी चाहिँ के अरे बुढा नीलकण्ठ नजाने, सानेपा नजाने, हामी पार्टीका कार्यकर्ता हौँ, उहाँका सिपाही हौँ, हामी सिपाही हौँ।
खोइ त त्यो जनताले आज यही सोध्दैछन् जनताले।
त्यसकारण पार्टीका नेताले बोलाउँदा हामी जहाँ बोलाउनुहुन्छ त्यहाँ जान्छौँ। तर रह्यो पार्टीलाई विधि सम्मत चलाउनुहोस्, चाहे रामचन्द्र पौडेल चाहे शेरबहादुर देउवा, जसले पनि पार्टीलाई आफूलाई केन्द्रबिन्दु राखेर आफूलाई सजिलो हुने गरी परिभाषा नलाउनुहोस्।
तर
देश र जगत अथवा काङ्ग्रेस जनहरूले जे कुरा स्वीकार्छन्, जे कुरालाई गर्दा सङ्गठन राम्रो निर्माण हुन्छ। आज समावेशी नाममा, समावेशी समानुपातिक नाममा एउटा जात जातमा चाहिँ जात जातका एउटा एउटा ठेकदार बनाउने, त्यसलाई सारा कब्जा गर्ने, अर्कोलाई पार्टीभित्र नआउने खालको सङ्गठन जुन खालको निर्माण गर्दैछौँ हामी, त्यसले गर्दा पार्टी चाहिँ कहाँ जान्छ? त्यसमा आजको अवस्था आज होइन, हामीले त भन्यौँ, हामीले भनेको कुरा कहाँ लागू भयो?
अब तपाईँले आफै त्यस्तो निर्माण गर्दै हुनुहुन्छ भने
पास भएको विधान त लागू भएको छैन।
अनि कस्तो पार्टी हो त?
त्यस कारण पार्टी यदि पार्टी विधान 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 होइन, त्यस कारण डेमोक्रेसी हामी हाम्रो बेला हामीले हाम्रो आवाज 14औं महाधिवेशनमा हामीले यी कुराहरू 14औं महाधिवेशन विषयवस्तुमा प्रवेश गर्छौँ र 14औं महाधिवेशन लागू हुने गरी हामी देशभरिका साथीहरूको अभियान चलाएर हामी कसरी लागू भटाभट होइन।
प्रजातान्त्रिक पार्टी किन भने, डेमोक्रेसीमा विश्वास गर्ने पार्टी किन भने, तपाईँहरूको आवाजकै सुनवाई हुँदैन भने कसरी लागू गर्नुहुन्छ? शेरबहादुर देउवाले भटाभट ऊ जिल्ला सभापति निकाल्न थाल्नुभयो, जिल्ला सभापति निकाल्न थाल्नु,
महाधिवेशन शेरबहादुर देउवा रामचन्द्र पौडेल नै सबै कुरा होइन नि। महाधिवेशनमा जुन खालको देशभरिको आउने साथीहरूले त्यो जायज हो, यो गर्दा पार्टी चल्छ, यो गर्दा नचल्ने सब होइन, पैसोमा कहीँ जाँदैन, केही पनि हुँदैन।
सब जानु पर्यो पैसोमा। अनि रामचन्द्र पौडेलले भन्नुभयो शेरबहादुर देउवाले पैसा खाएर केन्द्रीय सदस्य बनाए।
त्यस कारण केही होइन, त्यो गलत कुरा, गलत होला, होला, कति पैसा होला, के होला, त्यो गलत कुरा।
रामचन्द्र पौडेलले भन्नुभएको छ।
यो पैसाले कसले के बनायो त्यतातिर नजाउँ र पार्टीलाई के गर्दा राम्रो हुन्छ भन्ने कुरा आजसम्म सर्दै सभापति शेरबहादुर देउवाले पनि बुझ्नुपर्छ, रामचन्द्र पौडेलले पनि बुझ्नुपर्छ। पार्टीभित्र द्वन्द्व गर्दै गर्दा कतिसम्म हदसम्म द्वन्द्व गर्ने भन्ने कुरा वरिष्ठ नेता रामचन्द्रले बुझ्नुपर्छ र पार्टी सभापति आदरणीय सर्दै नेता सभापति शेरबहादुर देउवाले पनि बुझ्नुपर्छ। त्यसकारण पार्टीलाई अहिले यो अवस्था छ, दुई तिहाईको सरकार छ, जे मन लाग्यो त्यो गरेको छ।
खै त तपाईँहरू खै त?
त्यो कुरा सदन र सडक तताउने बेला अहिले पार्टीभित्र त द्वन्द्व तताउने साध्य हुन्छ। त्यसकारण
अनि आउन छडाउनु न तपाईँहरूले पार्टीका नेतालाई।
पार्टीभित्र विधिसँग चल्नुहोस् र विधिसँग चल्दै जो चल्दैन त्यसलाई चाहिँ कारबाहीको दायरामा लिनुहोस्, होइन? रह्यो कुरा
अब नि अमर सिंहजी, म यहाँनिर आएँ, जस्तो तपाईँले यत्रो कुरा यत्रो पीडा पोख्नुभयो, तपाईँको यो पीडा हो तपाईँले पोखेको, पार्टीभित्रको पीडा तपाईँले आज पोख्नुभयो, तर यसको सुरुवात कहाँबाट भएको छ भने तपाईँहरूकै समूहको रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइरालाले भन्ने आँट गर्नु पर्यो पार्टी सभापतिलाई, अब हामीलाई कुनै भाग चाहिएन, मेरो मान्छे तेरो मान्छे चाहिएन, तपाईँले काङ्ग्रेसका मान्छे बनाउनु, मलाई कुनै मान्छे चाहिँदैन भनेपछि शेरबहादुर देउवाले गर्नुहुन्न र? तपाईँले भन्ने आँट गर्नुहुन्छ, तपाईँको नेताले त्यो भन्ने आँट गर्नुहुन्छ, ल शेरबहादुरजी काङ्ग्रेसको मान्छे बनाउनु, त्यहाँ पौडेलको पनि चाहिएन, त्यहाँ कोइरालाको पनि चाहिएन, त्यहाँ सिंहको पनि चाहिएन, ल काङ्ग्रेसको मान्छे बनाउनु भनेर चुनौती दिनुहोस् त।
हामीले चुनौती भन्ने आँट छ, अब नेताहरूले गर्नुपर्छ, त्यो आँट गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि भनिरहेको छौँ, हामीले 3 दिनको परामर्श बैठकमा यहाँहरूले अथवा मिडियाले कहीँ आयो होला, हामीले जुन सभापतिहरू 47-50 जना जुन खालको भेला भएर साथीहरूले भनेका एक आवाजमा शब्दगत रूपमा अमरसिंह पुनले के भन्यो, अर्को साथीले के भन्ने कुरा होइन, तर हामी भाषागत रूपमा हामी उसको पार्टीको सिस्टममा यो एक लाइनमा हामी बोलेका थियौँ, एक लाइनमा हामीले सबैले आवाज उठायौँ त्यो लाइन।
हो, यो गर्नुहोस् त ल। अनि खै त यो भन्नु न त, यो भयो भने त सिद्धियो नि त विवाद।
त्यसकारण उहाँहरूले जुन खालको भागबन्डा जतिखेर भागबन्डा जुन खालको माग्नुभयो त्यो गलत थियो। भागबन्डा माग्नु पनि हुँदैन, गलत थियो, हामीले भनिरहेका छौँ, अहिले पनि भागबन्डा लिनु हुँदैन भनिरहेका छौँ।
हो, यो भन्नु पर्यो नि तपाईँले। भोलि फेरि तपाईँहरूको पार्टी, तपाईँहरूको समूह सभापति भइसकेपछि देउबा समूहले फेरि भाग बन्न माग्छ।
अब बनाउँदै होइन, त्यसकारण भागबन्डाले पार्टी चल्दैन। पार्टीमा एउटा मापदण्ड बनाउनुहोस्, लायक मान्छे शेरबहादुर देउवा होस्, रामचन्द्र पौडेलको होस् अथवा काङ्ग्रेसको मान्छे खोज्नुहोस्, कसको मान्छे नखोज्नुहोस् भनेर हामीले भनेका छौँ, भन्छौँ।
14 महाधिवेशन बन्छ यो मापदण्ड हो,
र अब 14 महाधिवेशनदेखि लागू पनि त्यही गराउने हो।
हुन्छ त्यो।
यदि हुन्छ, किन हुँदैन?
तर तपाईँकै जिल्ला हेर्नु न, जिल्लैबाट समस्या छ।
यदि मेरो जिल्लामा मेरो जिल्ला हेर्नुहोस् न, मैले भागभन्डा राजनीति गरेँ भने मेरो समूह मात्रै बनाउँथ्यो होला, मैले बनाउँदा सबैलाई बनाएको छु।
तपाईँले सबै बनाउनु भएको छ
आज सचिव मैले अर्को समूहको मान्छे बनाएको छु, होइन?
हो। यो केन्द्रमा अभ्यास किन नगर्ने?
होइन यो चाहिँ होइन। त्यसकारण त्यो कुरा चाहिँ किन लिनु भएन केन्द्रीय नेतृत्वले? हामीले गरेका कुरा त लिनु पऱ्यो नि। हामीले टिकट बाँड्दा सारा सबैको होइन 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 त्यस कारण
तपाईँकै समूहको मान्छेलाई कन्भिन्स गर्नु न नेतालाई, पहिला रामचन्द्र पौडेल र शशाङ्क कोइरालालाई कन्भिन्स गर्नु न।
मेरो समूहलाई हामीले भन्नुपर्ने ठाउँमा हामी भनेका छौँ। अब यसको
यसको उदाहरण म दिउँ। नेवी सङ्घ र तरुण दलको हालत हेर्नु त तपाईँहरूले, भागबन्डाको नाममा आज तरुण दल 4 जना नेताले चलाउने अवस्थामा गएको, त्यही पनि विघटन भएर महामन्त्री र तरुण दलको अध्यक्षले मारामार गर्नेसम्म धम्कीसम्म बाहिर आए।
आदरणीय नेताहरूले मेरो मान्यतामा त के भने अहिलेको नेवी सङ्घ मैले बहिष्कार भनेको छु। म आफू नीतिगत रूपमा यो नेवी सङ्घ होइन भन्छु।
अनि अब यसरी चल्छ, यसरी चल्छ,
किन नेवी सङ्घ होइन? किन नेवी सङ्घ होइन भने न चाहिँ हिजोको विधानमा त्यो नेवी सङ्घ बनेको छ, न आजको विधानमा पास गर्दा रस्साकसी गरेर एकदम लडाइँ खेलेर पास गर्ने विधान होइन।
लिङ्गै नछुटेको।
हिजोको विधान सम्बद्ध पनि यो नेवी सङ्घ छैन, आजको विधान सम्बद्ध पनि यो नेवी सङ्घ छैन। आजको विधान पार्टीले पास गरेको विधान हो भने 32 वर्ष तल बनाउनु पर्थ्यो र महामन्त्री कतिजना चाहियो? 9 जना बनाउने। त्यस कारण मैले नेताहरूलाई के भने मैले सुनाएँ, मैले केसम्म सुनाएँ भने अब तपाईँहरूले त भागभन्डा गर्नुभयो, हामी जिल्ला थामेर बसेका छौँ, हाम्रो पनि चाहियो 77 जिल्लामा एक एकवटा महामन्त्री, 77 महामन्त्री दिनुहोस्, अनि तपाईँहरूलाई आवश्यकता अनुसार अरू महामन्त्री थपेर जानुहोस्, होइन भने यो हामी मान्दैनौँ भनेर त्यो पनि भन्यौँ हामीले।
रामचन्द्र पौडेललाई सोध्नु भएन शशाङ्क कोइराला,
रह्यो कुरा तरुण दलमा 4 जना बनाएर अनि कार्य समिति फुलफिल नगरे 3 वर्ष उसको कार्यकाल त्यसै सघाउने, त्यहाँभित्र पनि द्वन्द्व गराउने, यो चाहिँ राम्रो होइन भन्ने कुरा होइन।
हेर्नुहोस् त, अध्यक्ष र महामन्त्री मारामार गर्न खोजे,
त्यसकारण त्यो कुरा चाहिँ हामीले भनेका छौँ, बेलामा भन्यो, बेलामा व्यवस्थापन भन्ने बाहेक नेतृत्वले नसुनेपछि बेलामा 100 जना उदाहरणको लागि सयौँजना तरुण साथीहरूलाई केन्द्रीय समितिमा राखेको भए सयौँजनाको पोर्टफोलियो माथि बढ्थ्यो होला नि।
तर भन्ने बाहेक केही भएन क्या अमर सिंहजी।
त्यो निर्वाचित
रोजगार पाउँथ्यो होला नि, बेरोजगार छन् आज।
संस्था जो निर्वाचित संस्था 6 वर्ष 7 वर्ष आफ्नो कार्यकाल डबल भइसक्यो, जो निर्वाचन संस्था 14 वर्ष भइसक्यो, जो निर्वाचन संस्था
हेर्नुहोस् त हालत, काङ्ग्रेसका भातृ सङ्गठन भगिनी सङ्गठनका हालत हेर्नु।
जहिले पनि त्यो जहिलेबाट सुरु भएको त्यसलेबाट अधिवेशन भएको छैन, त्यो संस्था राख्ने नेवीसँग के आफत परेको थियो 2 वर्षपछि हटाउनै पर्ने।
त्यसकारण मैले निर्वाचित संस्था होइन, निर्वाचित संस्था जुन नर्सरी जो नेविसङ्घ दौरो बन्नुपर्ने हो, जो निर्वाचितबाट भएको कार्य समितिलाई भङ्ग गर्ने अनि आफ्ना मान्छे भर्ती गर्ने, कसैका पनि मान्छे होलान् होला, उहाँहरू 9 जना महामन्त्री बन्नुभएको छ, कति उपसभापति बन्नुभएको छ, सबै लाइक माइन्डेड, सबै राम्रा मान्छे हुनुहुन्छ, तर नीतिगत रूपमा मेरो विरोध छ।
भनेपछि कांग्रेसको नर्सरीकै हालत खराब छ। हेर्नुहोस् त हालत।
मैले उहाँहरूलाई भन्छु ल बधाई त छ तपाईँ बन्नुभयो, तर म चाहिँ अब नीतिगत रूपमा बहिष्कार भई भनेर म भन्ने गर्छु। र होला सायद कुरा के हो भने विधि सम्मत बनाएको भए राम्रो हुन्थ्यो होला। नेवी सङ्घ आज देशभरि नेवी सङ्घले सङ्गठन गर्ने बेला अहिले 9 जना महामन्त्री बनाएर केही चाहिँ उपसभापति बनाएर केही हुनेवाला छैन।
भनेको थिएँ नि अमर सिंहजी, हेर्नुहोस् त कांग्रेसको हालत के रहेछ। हरियो रुख भएको कांग्रेस आज त घाङराङ घुङरुङ भइसकेछ। न विधान छ, न विधि छ, न अनुशासन छ, न सिस्टम छ। यो पार्टीमा नयाँ मान्छे के हेरेर के देखेर आउने, खालि बीपीको दारी पालेको फोटो हेरेर मात्रै कांग्रेस हुने अवस्था छ। आज सङ्गठन बढाउने कसरी त्यो चिन्ता छैन तपाईँहरूलाई। अनि आफू आफू लडाइँ गरेको छ।
अब नयाँ मान्छे आयो
यस्तोमा नयाँ मान्छे किन आउने, जहाँ झगडा छ, मारामार छ। पार्टी सभापतिले रौद्र रूप देखाउनुहुन्छ नेवी सङ्घको कार्यकर्तामाथि पार्टी कार्यालयमा, त्यही गमला हानिन्छ पूर्व महामन्त्री नेवी सङ्घकोलाई। अनि यो नेवी सङ्घ यो कांग्रेसप्रति मान्छे किन आकर्षित हुने? हेर्नुहोस् त, यस्तो हालतमा बनाइदिनु तपाईँहरू
होइन, काङ्ग्रेसप्रति आकर्षण नहुने भन्ने कुरा होइन।
के हेरेर हुने?
हामीले पार्टीगत रूपमा 13औं महाधिवेशन पश्चात जुन खालका अधिवेशन, जुन खालका चाहिँ स्थानीय तहको चुनाव, प्रतिनिधि सभा प्रदेश सभा चुनाव हारेपछि हामीले पार्टीको एउटा खालको चाहिँ के थियो भने पार्टी प्रतिपक्षमा थियो।
भागबन्डा हेरेर हुने?
तल्लो 761 ठाउँ स्थानमै हामी धेरै जसो ठाउँमा हामी बहुमत ठाउँमा प्रतिपक्ष छौँ होइन, चाहे स्थानीय चाहिँ प्रदेशमा कहीँ छैनौँ, केन्द्रमा छैनौँ होइन, 8 ठाउँ हामी छैनौँ, तल कतै नगन्य रूपमा स्थानीय तहमा छौँ।
प्रदेशमा कहीँ पनि हुनुहुन्न, केन्द्रमा हेर्नुहोस् हालत यस्तो छ हालत।
हामीले पार्टीगत रूपमा हामीले अब आगामी चुनाव कसरी जित्ने, कसरी ठुलो पार्टी बनाउने भन्ने कुरा रणनीति लिने ठाउँमा हामी पार्टी कसरी कब्जा गर्ने भन्ने खालको रणनीति लागिरहेको छौँ।
अनि फेरि आफै मारा मार र कुटाकुट छ। यो चिन्ता छैन? हेर्नुहोस् त यो हालत।
त्यसकारण आदरणीय सभापति, आदरणीय वरिष्ठ नेताज्यूहरूलाई मेरो तपाईँको मिडिया मार्फत, लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने पार्टीलाई संस्थागत रूपमा, विधि सम्मत रूपमा, विधान सम्मत रूपमा चलाउनुहोस्। तपाईँहरू नेता हो, तपाईँहरू भोलि तपाईँ बिना पनि तपाईँको नाम चाहिँ त नाम अमर रहन्छ। यदि उहाँहरू बिना पनि नाम चाहिँ काङ्ग्रेसप्रति चाहिँ जुन खालको गर्न खोज्नु भएको थियो, कुनै दिन अलिअलि बिग्रिला थियो, तर पछि सुधारेर यसरी जानुभयो भन्ने खालको सन्देश दिनलाई उहाँहरूले अबका दिन आजसम्म जे गर्नुभयो यो कुरा जुन खराब कुरा छन् यिनलाई सच्याएर, यी कुरालाई सच्याएर, बिग्रिया कामलाई सच्याएर उहाँहरूलाई पार्टीलाई अब नीतिगत रूपमा, संस्थागत रूपमा, पार्टीलाई विधि सम्मत रूपमा चलाउँछु भन्ने प्रण गरेर अगाडि बढ्नुपर्छ।
खबरदारी गर्ने त तपाईँहरूले हो नि त, खबरदारी। अब यति गरिरहँदा सभापति शेरबहादुर देउवाले सभापतिको हक अधिकार प्रयोग गरेर 48वटा विभागमध्ये 20वटा विभाग गठन गर्नुभयो, 8 जना केन्द्रीय सदस्य मनोनित गर्नुभयो, 6 जना आमन्त्रित केन्द्रीय सदस्य मनोनित गर्दा चाक्सीबारीबाट तपाईँहरूको हुङ्कार आयो।
त्योभन्दा अरू
जो कुरा हामी अस्वीकार गर्छौँ, हामीलाई स्वीकार छैन, हामी बहिष्कार गर्छौँ भन्दाखेरि कसरी पार्टी विधान अनुरूप हुन्छ, कसरी पार्टीमा भागबन्डा अन्त्य हुन्छ, कसरी पार्टी चाहिँ सबल र सिङ्गो भएर भोलि 79मा हुने चुनावको लागि अगाडि बढ्न सक्छ? अमर सिंहजी, यो त एकदमै के भ्रममा पार्नुभयो क्या तपाईँहरूले,
उमेशजी, त्यो एउटा कुरा चाहिँ, यो एउटा कुरा गलत कुरा के गर्नुभयो भने पार्टी, मैले अघि नै भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि पार्टी अधिवेशन तोकिसकेपछि निर्वाचनमा गइसकेपछि कुनैलाई पद बाँड्ने, कुनैलाई नियुक्ति हुन्छ र सरकारले आम निर्वाचन घोषणा गर्ला, स्थानीय तहको कतै निर्वाचन घोषणा गर्ला अथवा प्रदेश उसको निर्वाचन घोषणा गर्ला, सरकारले मनोनित गर्दै हिँड्छ र त्यसकारण त्यही प्रक्रिया हो।
त्यो भन्नुभयो।
यो पार्टीभित्र पनि अधिवेशनको कार्यतालिका तोक्ने, तय गर्ने अनि आफ्नो कार्यकाल सकिने बेला भटाभट 14औं महाधिवेशनलाई प्रभाव पार्ने गरी उहाँले मनोनित गरेपछि यो कुरा चाहिँ मान्ने कुरा हुन्छ र त्यसकारण होइन समस्या के हिजो आज कहाँनिर दियौँ त हामीले?
कतिपय टेक्निकल कुरा त हुन्छ नि, समस्या हुन सक्छ उहाँलाई। हिजो तपाईँले कुनै बेला पनि काम गर्न दिनु भएन।
आज चाहिँ ताली पड्काएर गर्न त दिया होइन नि त।
तर एउटा उदाहरण म दिन्छु,
त्यसकारण कुरा के हो भने उहाँले टाइमली सबै कुरा गर्नु पर्थ्यो, उहाँले विधि सम्मत विधान सम्मत समयमै गर्नु पर्थ्यो होइन।
त्यो त हिजो सुशील कोइराला पनि चुक्नु भएको थियो,
सुशील कोइराला चुकेको कुरा उहाँले 17-18 महिना यस्तो त गर्नुभएको थिएन नि, 4 वर्षपछि त गर्नुभयो नि। मैले 4 वर्ष उहाँले 2 वर्ष चाहन्छु, 2 वर्षभित्र उहाँले चाहिँ यो विभाग गठन गर्दा उहाँले नमान्दा, विधान त 3 महिना हो भनेर नमान्दा विभाग चलेको थिएन नि। त्यसकारण आज त्यही कुरा उहाँलाई छ, उहाँ कसैलाई मैले औँला तपाईँतिर खडा गर्छु भने 4वटा औँला मतिर हुन्छ नि, त्यस कारण त्यो कुरा उहाँतिर
तर कतिपयले के भन्छन् भने नि, जस्तो पुस 11 गते तपाईँहरूको समूहले केन्द्रीय समिति बैठक बहिष्कार गर्यो। पुस 11 गते देउवाले जुन कुरा नेपाली कांग्रेसको महाधिवेशनको मिति तय गर्नुभयो फागुनमा, हैन, नेपाली कांग्रेस लगायत नेवी सङ्घको निर्णय गर्नुभयो, तरुण दलको बारेमा केही निर्णय गर्नुभयो। त्यो गरिसकेपछि तपाईँहरूले लगातार एक महिना केन्द्रीय समितिको बैठक बहिष्कार गर्नुभयो। अन्तिममा थचेर त फेरि त्यही मान्नु पर्यो नि, फागुनमै हुने, तपाईँहरू त मङ्सिरमा चाहनु भएको थियो महाधिवेशन त। भनेपछि अब पनि चाक्सीबारीबाट विरोध गर्ने, बोराटारबाट विरोध गर्ने, अनि अन्तिममा देउबाकैमा निर्णयमा थचेर मान्नुपर्ने स्थिति आउँछ भन्छन् क्या।
त्यो कुरा चाहिँ सबै कुरा
रामचन्द्र पौडेलहरूको समूहको कामै यही हो भन्छन्।
उमेशजी त्यो सबै कुरा चाहिँ मानेको होइन। के कुरा क्रियाशीलको छानबिन समिति गठन भएको छ र कार्यतालिका केही कुरा नमिलेको थियो, त्यो मिलाउने कुरा
त्यो त भागभण्डाले मिला हो क्या, सबै भागभण्डाले मिला हो नि त उति बेला,
कार्तिकमा मिलाएको छ। भागभन्डा त्यो 3टा महामन्त्री के अरे नेविसको महामन्त्री लिएर भागभन्डा मिल्या छैन होला, त्यो कुरा चाहिँ म मान्दैन।
त्यही त हो नि मिल्या।
त्यस कारण भागभन्डा भन्दा पनि एउटा नीतिगत रूपमा
तर एक महिना तपाईँहरूको हेर्नु, एक महिना के भन्यो भने मान्छे आहा कांग्रेस क्या मिल्यो, विवादै देखिएको छैन, अब कांग्रेस एकजुट हुन्छ क्या हो भन्ने जनतामा भ्रम थियो। एक महिना पुरा भएको थिएन, फेरि मारामार मारमुङ्ग्री सुरु भयो नि त।
यो त के हो भने पार्टी सभापतिज्यूले ठुलो छाती गरेर पार्टीलाई विधिसम्म चलाउँछु, विधानसम्म चलाउँछु, यतिसम्म म चाहिँ 4-4 चोटि प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री भएँ, म यो नेपाली काङ्ग्रेसको सभापति छु, त्यसकारण नेपाली काङ्ग्रेस सभापति बन्छु। नेपाली काङ्ग्रेस सभापति बनेर समग्र नेपाली काङ्ग्रेसका आम साथीभाइको इच्छाअनुसार मापदण्ड तय गरेर त्यही अनुसार मापदण्ड विधि विधान छ, त्यही विधानलाई टेकेर म अगाडि बढ्छु।
तर विधान त गिरिजा प्रसादले पालना गर्नु भएन, हिजो सुशील कोइरालाले पालना गर्नु भएन,
हिजो कसले कति गर्यो भन्ने कुरा हिसाब किताब गर्नुपर्छ। यसरी महाधिवेशन तोकेर कसैले के यस्तो काम गर्दैन, होइन, यस्तो काम कहिले भएको थिएन, होइन।
ए भएको थिएन यस्तो, ए देउवाले मात्रै गर्नुभयो।
त्यसकारण कुनै पनि कुरा चाहिँ होइन पार्टी गिरिजाप्रसाद कोइरालाले कुन मान्यतामा गराउनु भएको थियो, उहाँले चाहिँ के अरे त्यहाँ प्रतिनिधि खटाएर विभिन्न खालका रिपोर्ट लिएर त्यहाँ के भयो के भएन त्यो खालको लिएर गर्नुभएको होइन।
तर पार्टी सभापतिलाई निकाल्ने काम त गिरिजा प्रसादले नै गर्नुभएको थियो नि त। अनि आफ्नो समूहले गर्दाखेरि चाहिँ नि त्यो अनुकूल हुने, अर्को समूहले गर्दाखेरि त्यो प्रतिकूल हुने नगरौँ न।
रह्यो अहिले कुन हिसाबले होइन, कुन हिसाबले कसै व्यक्तिले भन्दैमा एउटा पार्टीको निकायलाई हटाउन मिल्छ होइन, एउटा चाहिँ एउटा प्रक्रियाबाट आएका मान्छेलाई हटाउन मिल्छ। त्यसकारण यो कुरा चाहिँ गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा पार्टी फरक छ। यो कुरा रह्यो कुरा गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइराला अथवा बीपी कोइरालाले यो गरेका थिए त्यही बाटो जानुपर्छ भन्ने छैन नि।
तर
आज कुन बाटो जाँदा काङ्ग्रेस राम्रो हुन्छ भन्नेको सोध्दै नसोध्ने, आज कुन बाटो काङ्ग्रेसलाई एक ढिक्का बनाएर लानुपर्छ भन्नेको सोध्दै नसोध्ने। आज सभापति आदरणीय सभापति सरदे शेरबहादुर देउवाले आम नेपाली काङ्ग्रेस आम साथीभाइको सभापति हुँ भन्ने किन भन्ने? आज सभापति भइसकेपछि उहाँ एउटा गुटको रूपमा हिँड्नुहुन्छ, यो गुटको मेरो मान्छेले यसलाई बनायो भने मेरो हुन्छ भन्ने किसिमले हिँड्नुपर्छ। त्यसकारण उहाँ सभापति बनिदिनु पर्यो, उहाँले सभापति बन्दा विधिसम्म चलिदिनु पर्यो, मापदण्ड तय गरेर सबै साथीभाइलाई खुसी हुने गरी देशभरि सङ्गठनलाई एकदम राम्रो फाइदा हुने गरी उहाँले निर्णय गर्नु पर्यो। त्यो निर्णयको अनुसार अगाडि बढ्नु जरुरी थियो। आज महाधिवेशन तय भइसकेपछि, कार्यतालिका तय भइसकेपछि त्यो कार्यतालिका अनुसार गएको छ कि छैन भनेर त्यो निगरानी गर्ने बेला पार्टीका साथीहरूलाई, केही साथीहरूलाई आफूलाई भोलि महाधिवेशन सजिलो हुने गरी बटाबट निक्ति, केही साथीहरूलाई हटाउँदै त्यो खालको गतिविधिले यो पार्टी कहीँ जाँदैन।
तपाईँले चाक्सीबारीको भेला चाहिँ के उद्देश्यले बोलाउनु भएको थियो, के निर्णय गर्नुभयो, के सन्देश दिनुभयो? त्यो गुटकोलाई रमाउनलाई मात्रै गर्नुभएको थियो कि देउबालाई विरोध गरेर धारे हात लाउनलाई मात्रै किन गर्नुभएको थियो, के थियो त्यहाँ
चाक्सीबारीको बेला हामीले गरेको होइन, आदरणीय नेतागणहरूले होइन, समूहले, आदरणीय नेताहरूले, समूहले पनि भन्नु मिल्यो, नेताहरूले जुन खालको पार्टी सभापति विधि र विधान नमानेर जुन रूपमा अगाडि बढिरहनु भएको छ, यो रूपमा कसरी होला, के हो भनेर सल्लाह लिनलाई जिल्ला जिल्लाबाट आएका उपसाथी साथीहरू र यहाँ भएका यहाँ उपलब्ध साथीहरू, जिल्ला सभापतिहरू, केन्द्रीय समितिका नेताहरू सबै बसेर छलफल गरेको थियौँ।
तपाईँहरूको समूह भनौँ न।
र छलफलमा के निष्कर्ष निक्लियो भने उहाँले अधिवेशनको डेट क्लियर गरिसकेपछि, मिति तय कार्यतालिका आइसकेपछि कुनै पनि काम गर्न पाइन्न। अहिले जुन खालको क्रियाशील समायोजन गर्ने बेला केन्द्रीय के अरे यो नीति तथा प्रशिक्षण जुन खालको उसले चाहिँ प्रशिक्षण विभागले जुन खालको चाहिँ बोलाएर उपसभापतिलाई यहाँ चाहिँ बोलाएर छलफल गर्ने, भाषण गर्ने त्यो खालको गतिविधि गरेको छ, यो गर्न दिनु हुँदैन। हामी चाहिँ सहभागी नहुने भन्नुभयो।
तपाईँले आफ्नै कुराको खण्डन गर्नुभयो नि त। ल, केन्द्रीय सभापतिले हामीलाई बोलाएपछि अथवा पार्टीले बोलाएपछि हामी नआउने कुरा त हुन्न, मजाले आउँछु भन्नुभयो अघि। अब पार्टी कार्यालयमा उपसभापतिहरूको प्रशिक्षणमा तपाईँहरूको समूहको उपसभापतिले जान दिनु भएन
प्रशिक्षण पनि भएन अरे नि त, प्रशिक्षण पनि थिएन अरे नि। खालि अब तपाईँहरूको विधान विधान अनि विधान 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 सब विधानमा विधान त के छ भने जिल्लाका उपसभापति र के अरे प्रदेश कार्य समितिका उपसभापतिहरू नीति तथा प्रशिक्षणको प्रशिक्षक जिल्लाको संयोजक जिल्लामा हुने के अरे जिल्ला उपसभापति हुने र के अरे प्रदेशको केन्द्रीय के अरे प्रदेशको जो उपसभापति चाहिँ त्यो प्रतिष्ठानको चाहिँ सभापति संयोजक हुने व्यवस्था विधान अनुसार छ।
होइन? यो प्रशिक्षकहरू 77 जिल्लामा प्रशिक्षक बनाउने निर्णय त गर्यो नि त। 77 जिल्लामा प्रशिक्षक हुने त्यो त निर्णय गर्यो नि त।
विधान अनुसार गएको कुरा त्यसमा केही मतलब भएन। तर रहेको कुरा नेताहरूले के विचार गर्नुभएको होला भने त्यो चाहिँ वास्तवमा यो कुरा चाहिँ अठ्याएपछि केही कुरा यो विधिसम्म जानुहुन्छ कि होइन, विधिसँग जानलाई सजिलो हुन्छ कि भन्ने खालको कुरा होला।
बार्गेनिङ,
तर यही कुरा निर्वाचनको हाम्रो निर्णय के भएको छन् भने 14औं महाधिवेशनका लागि हुने कुरामा जो कुरा पनि पार्टीको 14 होइन काइदे
यो कस्तो कस्तो कमजोर निर्णय, काइते निर्णय गर्नुभयो क्या। 14 महाधिवेशनको गर्छौँ, अरू चाहिँ बहिष्कार गर्छौँ, महाधिवेशन प्रभावित हुने निर्णयमा हामी असहयोग गर्दैनौँ, अरू चाहिँ यो त भएन क्या।
14औं महाधिवेशनका मान्दैनौँ, गर्दैनौँ। महाधिवेशनका लागि जे कुरा पनि हामी सहयोग गर्ने, उहाँलाई कहाँनिर के गर्नुपर्छ गर्नुपर्छ र महाधिवेशनलाई असर गर्ने गरी विधान विपरीत गर्ने काम चाहिँ कुनै खालको चाहिँ हामी सहभागी हुँदैन।
तर महाधिवेशनलाई प्रभावित पार्ने काम तपाईँहरूले नै गर्दै हुनुहुन्छ क्या।
हामीले केही गर्दैछौँ, केही गर्दैन, हामीले सहयोग गरिरहेछौँ त।
किन सहयोग गर्नु पर्दैन पार्टीलाई? प्रशिक्षणमा सहभागी नभइदिने,
हामीले के सहयोग गरिरहेछौँ भने हामीले बेलामा पार्टीले निर्देशन गर्यो, हामीले पार्टीको समायोजन गरेर सिद्धाएर दिएका छौँ होइन। हामीले पार्टीले केन्द्रीय समितिले हामीलाई क्रियाशील नवीकरण गर र नयाँ क्रियाशील बार भनेको छ, त्यो अनुसार हामी लगेका छौँ, बाहिरिरहेका छौँ, भटाभट गरिरहेका छौँ।
अनि यो कारणले अधिवेशन निर्धारित मितिमा महाधिवेशन हुन सकेन, पार्टी कोल्याप्स हुन्छ। अब त्यहाँ त थप्ने ठाउँ छैन,
पार्टी अधिवेशन टाइमली हुन्छ, हामी लागेका छौँ। हामीले हाम्रो होला सभापतिज्यूलाई होला केही गरे म अर्को निकास निकालेर केही समय थप्छु भन्ने होला, तर त्यो हुँदैन।
तपाईँहरूकै कारण नहुने देखियो।
यो समयभित्र अधिवेशन गर्नुपर्छ। अधिवेशन यो पार्टीको जीवन्तको लागि सभापतिज्यू लगायत सबै नेताहरू एकमत भएर अधिवेशन सफल गर्नु।
अनि नि तपाईँको पार्टीको नेता रामचन्द्र पौडेल वरिष्ठ नेताले देश बिग्रेको ओली र पार्टी बिग्रेको देउबा भनेर आरोप लाउनु, अनि आफू चाहिँ त्यसमा कहीँ पनि रामचन्द्र पौडेल चाहिँ पुरै निर्दोष दुधले धोएको मान्छे हो, उहाँको कारण पार्टी बिग्रेको छैन, पुरै शेरबहादुर देउबाको कारण हो। यस्तो अब केपी ओली र शेरबहादुर देउबालाई यसरी तुलना गर्न मिल्छ?
उहाँले के प्रसङ्गमा के भन्नुभयो त्यो उहाँको कुरा हो। हाम्रो नेता जे कुरा बिगारे भयो भने अब सुधारेर सभापति अगाडि बढ्नुहुन्छ। त्यसकारण पार्टी बिग्रिनै दिनु हुँदैन। इतिहास छ नि त, शेरबहादुर देउवाले लामो सङ्घर्ष गर्नुभएको छ, त्यत्रो जेल नेल गर्नुभएको छ, प्रवास जीवन बिताउनु भएको छ, सबै कुरा गर्नुभएको छ। त्यसकारण पार्टीलाई बिग्रिएन, अन्तिम घडीसम्म पनि पार्टीलाई विधिसम्म जान्छु, अब यसरी लफडा गर्दैन भन्ने कुरा जानुहुन्छ।
तर नि
त्यहाँ वरिष्ठ नेताले होला उहाँ समक्ष केही भन्नुभयो होला, तर मलाई लाग्छ सभापतिले त्यस्तो काम चाहिँ गर्नु हुँदैन। पार्टीलाई घात हुने काम, पार्टीलाई डिजल हुने काम, पार्टीलाई अधिवेशन बेलामा नगरेर पार्टीको सङ्गठन बिग्रिने काम पार्टी सभापति आदरणीय शेरबहादुर देउवाबाट हुँदैन। त्यसकारण वरिष्ठ नेता सबैले यो अधिवेशन टाइमली गर्ने सबै लाग्छ।
अब म तपाईँलाई अर्को मेरो जिज्ञासा, जस्तो अहिले कम्युनिस्टको 2/3 निकट सरकार छ, यति बेला कम्युनिस्टको सरकारबाट जनताहरू पुरै बेखुसी छन् होइन? अनि यो बेलामा प्रतिपक्षले जनताको दुखेको घाउमा मलम लाउनु पर्ने, जनताको समस्या समाधान गर्न नसके भने कम्तीमा समस्या यो रहेछ भनेर जानकार हुनुपर्ने प्रतिपक्ष आफैभित्र मारामार गर्दै हुनुहुन्छ। तपाईँकै पार्टी सभापतिले कम्युनिस्टको शासन आयो भने रुन पनि पाइँदैन भन्नुभएको थियो, उहाँ त केपी ओलीको त्यसरी विरोध गर्नुहुन्छ। रामचन्द्र पौडेलले कहिले पनि केपी ओलीको विरोध गरेर देखिँदैन। एकजुट एक गठ भएर सरकारको असक्षम कामको विरुद्ध उभिन चाहिँ किन नसके?
अहिले एकछिन दोभाषे कुरा गर्नु पनि अहिले भर्खर यो देशको चाहिँ समस्या केपी ओली होइन भनेर बिम्ब हो, बिम्बभित्र अरू कुरा पनि थियो होला होइन।
होइन, त्यो त्यति होइन, त्यो बिम्ब पो दिनुभयो त, बिम्ब पो प्रयोग गर्नुभयो त, खै त ओली सरकारको विरोध गरे खै त पौडेलले?
ओली सरकारको विरोध नगरेको होइन, वरिष्ठ नेताले गर्नुभएको छ, अरू नेताले पनि गरिनु भएको छ।
तपाईँको एक काङ्ग्रेसको
रह्यो कुरा चाहिँ के भने जुन रूपमा कम्युनिस्टहरूले गर्छन् सडक एउटा सामान्य समस्या बेला 57 दिन सदन अवरोध गरेको पनि यही पार्टी हो। र आज चाहिँ काङ्ग्रेसले जुन खालको अवरोध गर्नुपर्थ्यो त्यो गरेको छैन। तर कारण किन गरेको छैन यो पार्टीले भने यो संसदीय व्यवस्थामा लिएको कांग्रेसले हो नि त उहाँहरूलाई। तर संसदीय व्यवस्था राम्रोसँग हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् र गर्नुहोस् भनेर नगरेको होला नेताहरूले। अब चाहिँ अब नगरेर उपाय छैन भनेर अब गर्छ।
जस
पार्टीले एउटा गति सरकारले हेर्ने दृष्टिकोण एउटै दृष्टिकोण छ, कुनै सबैको एउटै दृष्टिकोण छ, कुनै केही छैन।
सरकारलाई हेर्ने दृष्टिकोण एउटै छ तपाईँहरूको पार्टीभित्रको, सरकारलाई हेर्ने पौडेल, देउबा, कोइराला एउटै छ। भनेपछि सरकारमा सरकारका काम सदनमा विरोध गर्नुपर्ने, जहाँ पार्टी सभापति 2 मिनटभन्दा बढी बोलेर सरकारको विरोधै गर्नुहुन्न,
सदनमा गरिरहनु भएको छ नि, गगन थापा बोलिरहनु भएको छ,
उहाँ बोलेर हुन्छ। महामन्त्री र पार्टी सभापति नेतृत्व हो, उहाँ
मिनन रिजाल बोलिरहनु भएको छ, पार्टीको संसदमा के अरे बालकृष्ण खान बोलिरहनु भएको छ, डिला सङ्ग्रह बोलिरहनु भएको छ, पुष्प भूषाल बोलिरहनु भएको छ, होइन?
यत्रो भ्रष्टाचारको मुद्दा, व्हाइट बडीको कुरा आयो, बालुवाटारको कुरा आयो, तपाईँकै नेता मुछिनु भयो,
अब सबै कुरामा मुछिनु भएको छ भने कारवाही गरे हुन्छ नि। यो सरकारको आँट छ भने हाम्रो नेता कोही संलग्न छ भने कारवाही गरे हुन्छ नि, होइन? कारवाही नगर्ने, आफ्नो प्रक्रियामा नजाने अनि कांग्रेसलाई देखाएर उनी चोखो हुन पाइन्छ?
तपाईँकै पार्टी सभापतिमाथि औँला उठ्छ, तपाईँकै पार्टी सभापतिमाथि आशंका गर्छन्,
हाम्रो पार्टी सभापति अथवा कोही नेता छन् भने कारवाही गरोस् न सच्चा रूपमा। जस्तै गच्छेदारलाई कारवाही गर्दै गर्दा हाम्रो गच्छेदारलाई विरोध गर्यो, अनि गच्छेदारलाई विरोध गच्छेदारलाई कारवाही गरेको विरोध गरे होइन, त्यहाँनिर चाहिँ निर्णय गर्दा जुन कार्यक्रममा संलग्न व्यक्ति कसैलाई छुट्याउने कसैलाई हाल्न पाइन्छ, त्यो पनि कहीँ निर्णय हो।
विरोध त गर्नुभयो त, माइतीघर मण्डलामा जुलुस गर्नुभयो, सदनमा विरोध गर्नुभयो, तर त्यो तरिकाले भन्नु पर्यो नि तपाईँहरूले,
त्यस कारण त्यो तरिका त्यही तरिकाले भनेको
गच्छेदारलाई किन कारवाही गर्यो?
बुझाइमा फरक भयो होला। हामीले गच्छेदारको वकालत गरेको होइनौँ कि होला, उहाँ कारवाहीको भागीदार भए कारवाही हुनु होला। यदि अदालत सम्मानित अदालतले भोलि छानबिन गर्दा उहाँ कारवाही नहुन सक्ला, उहाँ भागीदारी रहन्छ भने कारवाही नहोला। तर रह्यो कुरा जुन विषयवस्तुमा अरूलाई केहीलाई जग्गा फिर्ता गर्छु भन्ने छुटकारा दिने, जो जग्गा नै आफ्नो नाममा गराउने व्यक्तिलाई छुटकारा दिने र जसको क्याबिनेटबाट पास हुने त्यो नेतालाई छुटकारा दिने, जसले प्रस्ताव अरू अरू मन्त्रीले पर यो छोडिदिने र चाहिँ छानी छानी आफ्नो विरोधीलाई हाल्ने काम जे गर्यो त्यस कारण त्यसको विरोध गरे काम।
अनि सरकारले काम गरेको कार्यशैली, सरकारको काम कारबाही कस्तो मानिरहनु भएको छ तपाईँले? तपाईँ त पूर्व मन्त्री पनि,
सरकारको काम चाहिँ के देखिरहेछौँ भने जहाँ चाहिँ अरबौँ पैसा आउँछ, जे गर्दा उहाँहरूलाई पैसा आउँछ त्यो गर्नुहुन्छ, जे गर्दा जनतालाई दुःख दर्द हुन्छ त्यो दर्द दिने काम गरिरहेको छ।
ए काम केही पनि गर्न सकेको छैन सर।
काम के गरेको छ, के गरेको छ ल सिकाउनु, के सिकाउनुहोस्।
केपी ओलीले आँखै देखेन काङ्ग्रेसले भन्नुहुन्छ, आँखै देखेन भन्नुहुन्छ प्रधानमन्त्रीले।
चुनाव बेला जुन रूपमा भनिएको थियो त्यो के के भयो भन्नुहोस्, मलाई भनिदिनुहोस् त, यो भयो नि त भनेर ल भन्नुहोस्।
पानी जहाजको कार्यालय खोले भन्नुहुन्छ केपी ओली, रेल सुरु हुँदैछ भन्नुहुन्छ,
कार्यालय खै त पानी जहाज हामीलाई पुस महिना टिकट लिनुहोस्, पानी जहाज चढ्ने फेरि छुट्ला लिनुहोस् भन्नुहुन्थ्यो, खै कहाँ छ पानी जहाज, खै कहाँ छ बाटो, खै बाटोघाटो तपाईँको आँखाले पनि हेर्नु पर्यो, हाम्रो आँखालाई कालोपट्टि नै लाग्यो, तपाईँको आँखाले हेर्नुहोस्, तपाईँको आँखा।
बाटोघाटोको सबै काम भइसक्यो, सबै आँखा फुटेका भन्नुभयो कि केपी ओलीले? काङ्ग्रेसले खालि विरोध मात्रै गर्छ भन्नुभयो।
आज देशभरिका बाटाघाटा मैले जान्दैन, धेरै कुरा मैले बोल्दैन। तपाईँले रोल्पाकै रूपमा म रोल्पाली हुँ, तपाईँले रोल्पा निकै विकास के के भयो त ल भन्नुहोस्, एउटा भन्नुहोस् न।
रोल्पामा त निकै विकास भएको छ अरे नि त। अनि ऊर्जा मन्त्री त्यहीको हुनुहुन्छ, माडी खोलामा पुल बन्यो अरे,
हिजो मुहारी खोला पुल उहाँले बनाउनु भयो,
नेकपाको सरकार आएपछि बन्यो भन्नुभयो, यो कसले भन्यो
नेपालको हो उद्घाटन, यो रिबान काट्ने काम, उद्घाटन गर्ने काम उहाँले कतिचोटि रिबान काट्नुभयो, कतिचोटि उद्घाटन गर्नु। कुरा के हो भने कसको सरकार बेला कुन योजना कसरी व्यवस्थापन भएका थिए, आज ती भएका 19-20वटा सम्भावित रणनीतिका बाटाहरूको बजेट के भएका छन् आज रोल्पामा, होइन?
हो, के हो यो भनिदिनुहोस् त आज के छ रोल्पाको स्थिति के छ भन्नु?
हिजो रोल्पाको स्थिति जुन कुरा हिजोको सरकारले हालेका बजेट आज सडकमा छन्, हिजोका पुल ढालेका छन् ती पुल बन्दैछन्। यो सरकार विद्युतीकरण हिजो हाम्रो पालामा नीतिगत रूपमा निर्णय गरेर एडिबीको पैसा लिएर विद्युतीकरण गर्ने, 7वटा लाखौँ धारामा तपाईँ सब स्टेसन निर्माण गर्ने भनेर
विद्युतीकरणको नयाँ काम सुरु गर्नुभयो ऊर्जा मन्त्रीले, तपाईँकै प्रतिस्पर्धी हिजो तपाईँसँगै चुनाव लड्नु भएको। माडी खोला धाङ्सी खोलाको अस्ति भर्खरै भयो रे,
टेन्डर गऱ्यौँ। टेन्डर गरेको त्यतिखेर गरेको काम आज हुँदैछन्, आज हामीले गऱ्यौँ भन्ने। त्यसकारण कुरा के हो भने जसका पाला अहिले गरे फु मन्त्री बादशाह हुन्छ, अहिले हुन्छ काम। नीतिगत रूपमा हामीले हालेका योजना आज कार्यान्वयन भइरहेछ, कतिपय कुरा कार्यान्वयन भइरहेछन्, कतिपय कुरा हिजो 30 करोड हुने बजेटमा आज 1 करोड छ। त्यही हो बाटो विकास होइन।
अनि ऊर्जा मन्त्रीले काया पलट गरिदिनु भयो रोल्पा भन्छन्,
काया पलट त देख्नु होला नि त भोलि के के पलट हुन्छ भन्ने कुरा।
छैन?
त्यसकारण बुढी गण्डकी पलट गर्नुभयो त डाइरेक्ट अरबौँको कमिसनमा उहाँले डाइरेक्ट चाइना विभिन्न कम्पनी हिजो चाहिँ निर्णय गरे डाइरेक्ट कम्पनीलाई एग्रिमेन्ट गराउनु भयो।
तर रोल्पामा
त्यसकारण यही कुरा तपाईँको रोल्पा मात्र समग्र विकास, रोल्पाको कुरा पनि हेर्न नि त रोल्पाले हो।
होइन, मैले रोल्पाको कुरा गर्दा होइन, रोल्पामा काङ्ग्रेसलाई नेकपासँग चुनाव लड्न फलामको चिउरा छ कहिले पनि सक्दैन भन्छन् के।
आज विकास आज होइन सक्दैन होला, काङ्ग्रेस सक्दैन होला, सक्छ सक्दैन भोलि रोल्पाली जनताले विचार गर्ने कुरा। आज राम्रो काम के भएको छ भने उहाँहरू सर हेलिकप्टर जानुहुन्छ, सभा उद्घाटन गर्नुहुन्छ, सभा सम्मेलन गर्नुहुन्छ, क्लबका उद्घाटन हुन्छन्, क्लबका कार्यक्रममा जानुहुन्छ, विभिन्न कार्यक्रममा हेलिकप्टरबाट जानुहुन्छ।
स्कुल उद्घाटन गर्नुभयो उपराष्ट्रपति गएर थपाङमा,
त्यो चाहिँ विकास भएको छ आज। होइन हिजो होइन, म हेलिकप्टरबाट गएन।
हिजो पनि तपाईँहरू पनि त जानुभयो नि।
हिजो म कुनै मन्त्री हुँदा सभा सम्मेलन बेला म हेलिकप्टर गएन होला।
सबै आफ्नो पालो हुँदा गर्ने त रहेछ नि अमर सिंहजी।
सरकारी गाडी मलाई मन्त्री हुँदा मैले सरकारी गाडी प्रयोग गरेको गाडी चढेँ होला। म कुनै पनि कार्यक्रम होइन, मैले के गरेन, मैले के गरेको थिएँ, मेरो एकता कार्यकाल 1 2 3 म भन्छु।
तपाईँले चाहिँ के गर्नुभएको थियो रोल्पामा मन्त्री हुँदा? तपाईँले चाहिँ 1, 2, 3 भनिदिनु न त,
मेरो कार्यकाल बेला यदि हाम्रो सरकार, हाम्रो दोस्रो संविधान सभापछि हाम्रो सरकार बन्यो, हाम्रो सरकार बनेपछि हामीले 50औँ बाटा निर्माण गरेका थियौँ। आज पत्याउनुहुन्न।
पत्याउनन् उनीहरू।
आज म त्यो रेड बुक त्यतिखेरको राष्ट्रिय योजना आयोगले निर्णय गरेको कपी दिन सक्छु, मैले जनतालाई दिन सक्छु। त्यसमा 19वटा रोल्पा जिल्लामा यो बहाना ऊ बहानाबाट हामीले यो ठाउँ ऊ ठाउँ जोड्ने भनेर 19वटा सम्भावित रणनीतिका सडक राखेका थियौँ हाम्रो पाला। अनि तपाईँको चाहिँ लुङ्ग्री के अरे मारी लुङ्ग्री सिँचाइ आयोजना मेरो पाला खुम्रीमा उद्घाटन अफिस राखेको मेरो पाला राखेको, कसले राखेको?
उद्घाटन भयो, उद्घाटन त भयो
त्यसकारण विभिन्न खालका तपाईँ अहिले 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 नखतमा काम होइन, त्यो चाहिँ आयोजना निर्माण गरेर नराखे भए त्यो अहिले काम हुन्थ्यो।
होइन, नखतमा काम चाहिँ हो नि त। नखतमा
अहिले खडा भएको त्यो अफिस त्यो अहिले भएको आयोजना हो। अर्को कुरा हाम्रो पाला त्यो लाखौँ डाँडामा विद्युती सब स्टेसन निर्माण गरेर गाउँ गाउँ ग्रामीण विद्युतीकरण गर्ने भनेर निर्णय गरेको त्यो हाम्रो पाला। अहिले जति पनि निर्माण, चाहे मारी पुलका बेली ब्रिज पुल थिएन, दुई रोल्पा
त्यो पुल उद्घाटन चाहिँ धेरैले गरे, तपाईँभन्दा अगाडि पनि उद्घाटन भयो,
दुईटा मैले उद्घाटन गरेन। मैले बेली ब्रिज मैले पोखराबाट मेरो अग्रसत्तामा नेपाल सरकार त्यतिखेर सम्मानीय सभा के अरे मेरो सर्दै सभापति तत्कालीन सभापति सुशील कोइराला नेतृत्व सरकार सम्मानीय प्रधान सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यतिखेर मैले बेली ब्रिज चाहिँ त्यहाँ राखेर हामीले चाहिँ त्यो रोल्पाको दुईटा भाग टुक्रा पुल भनेको त त्यतिखेरको प्रक्रियाले बनेको थियो, अहिले भनेको हो।
तर पुल बने त अहिले हो नि त होइन।
पुल लगेर अहिले गएर जबरजस्ती अहिले लगेर चाहिँ राखिदिनु भयो, जनताले विश्वास किन गर्दैन?
जनताले विश्वास गर्छ नि त कुरा।
9-10 वर्षदेखि बनिरहेको पुल उहाँहरूले संरक्षण गर्दा पुल नबनाएको कुरा जनताले बुझाएको छ नि त। त्यस कारण कसले गर्दा के भएको भन्ने कुरा त बुझेको छैन।
अब रोल्पामा काङ्ग्रेसले चुनाव जित्न चाहिँ सजिलो छ कि छैन?
होला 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 जनताले बुझ्दा, जनताले राम्रोसँग बुझ्दा काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ र काङ्ग्रेस नेता र कम्युनिस्ट नेतामा के फरक छ भन्ने बुझ्दाको दिन काङ्ग्रेसले चुनाव जित्छ।
ए त्यो बुझाउनेमा लाग्नु भएन,
पैसा होइन बुझाइरहेका छौँ, आज बुझ्दै हुनुहुन्छ। कम्युनिस्टहरू नेताहरू के रहेछन्, केमा लाग्दा रहेछन्, सर्वहाराको नेतृत्व गर्छौँ भन्ने खालि पैसाको नेतृत्व गर्ने खालको जुन खालको गतिविधि भइरहेको छ। त्यस कारण आम रोल्पालीले हजारौँ रोल्पाली जुन खालको ज्यान आहुति दिएर जुन खालको पार्टी निर्माण भयो, जुन खालको सङ्गठन निर्माण गर्नुभयो, ती हजारौँ शहीदको रगत पैसामा साटिएको छ आज। अहिले त्यो हजारको शहीदको रगत त्यहाँ रोल्पाली समृद्धि बनाउनेको उसमा छैन। त्यसकारण पनि रोल्पाली जनताले बुझ्दैछन्, बुझ्छन्। भोलि कुनै दिन, कुनै न कुनै दिन रोल्पामा काङ्ग्रेसको चुनाव जित्दैन भन्ने कुरा चाहिँ कल्पना नगर्नुहोस्। आज पनि दुईटा पार्टी एउटा हुँदा उहाँहरूले चुनाव जित्नुभएको र होला।
तर अर्को पार्टीको त खासै शक्ति थिएन नि त।
सङ्गठन किन थिएन? 20-22 हजार स्थानीय तहको चुनाव लिएकै थियो, मत लिएकै थियो, त्यत्रो शक्ति थियो।
तर त्यसरी चित्रित गरिन्छ है।
होइन, दुईटा हुँदाखेरि डबल भयो, एक दुना दुई भयो, त्यो आफ्नो ठाउँ छ। रह्यो कुरा अब पनि सङ्गठन गर्दै गर्दा दुईटा पार्टी हुँदै गर्दा आज उहाँहरूको कार्यकर्ता केही मान्छेलाई चाहिँ दाम काम कमाउनेलाई दिनुभएको होला। धेरै साथीहरू अहिले पनि विचार बोकेका साथीहरू खुट्टा होइन, खुट्टा म माथि नै आरोप होला,
तर तपाईँमाथि पनि आरोप छ नि जिल्लामा। तपाईँ होइन, तपाईँ काङ्ग्रेसलाई एउटै पार्टी बनाएर लैजान सक्नु भएन। तपाईँकै गाउँमा आफ्नै भाइलाई टिकट दिँदा काङ्ग्रेसले हार्यो, त्यहाँको गाउँपालिका हार्यो, ओडा है हार्यो भनेर तपाईँमाथि पनि आरोप लाउँछन्। तपाईँ पनि एउटा काङ्ग्रेसको सिङ्गो नेता रोल्पाको बन्न सक्नु भएको छैन भनेर औँला उठाउँछन् के? त्यो चाहिँ के हो?
औलो उठाउने कुरा होला, तर त्यहाँ जुन रूपमा सिफारिस भएका थिए, तिनवटा सिफारिस भएका थिए, भाइलाई दियो।
भाइले दिएको त हो नि, तपाईँले पाउने मान्छेले दिनु भएन अरे के?
यो पार्टीले के गरे? पार्टी पाउने मान्छेलाई किन दिएन? जुन पार्टीको पद्धतिमा तिनजना मान्छेको सिफारिस भएको थियो र चाहिँ क्षेत्रीय कार्य समितिले निर्णय गरेको, क्षेत्रीय कार्य समिति होइन, हाम्रो निर्णय होइन, मेरो दबाबमा केही पनि होइन।
तपाईँको एकल निर्णय होइन, तपाईँको दबाबमा हो भन्छन् नि।
क्षेत्रीय कार्य समितिले निर्णय गर्यो, क्षेत्रीय कार्य समितिले निर्णय गर्यो।
जित्ने चुनाव हार्नु पर्यो अरे भन्छन् के
र अर्को कुरा त्यहाँ तिनजना मध्ये सिनियर मान्छे मेरो भाइ थियो, मध्ये पार्टीमा काम गरेको सिनियर मान्छे मेरो भाइ थियो। सिनियर र सबै काम कर्तव्य हेरेर पार्टीको क्षेत्रीय कार्य समिति निर्णय गर्यो, त्यो निर्णयलाई हामीले सदर गऱ्यौँ।
अब 14 महाधिवेशन
रह्यो कुरा चाहिँ यो अरू कुरा पनि हेर्नुहोस् न, अरू ठाउँ बाँड्दा टिकट बाँड्दा कसलाई पक्ष र कसलाई विपक्ष बनाएको।
होइन, यो क्लियर पार्ने कुरो थियो मैले।
त्यसकारण पार्टीभित्र होला कसैलाई केही मन पर्दैन होला, तर रह्यो कुरा चाहिँ हामीले कसैलाई पनि काखा पाखा राखेर सङ्गठन गरेका छैनौँ।
अब तपाईँ त केन्द्रीय सदस्य लड्ने भन्ने चर्चा पनि छ नेपाली कांग्रेसको 14औं महाधिवेशन। जिल्ला सभापतिमा त दोहोरिने सम्भावना छ कि छैन?
जिल्ला सभापतिमा म दोहोरिँदैन, केन्द्रीय सदस्य अथवा म मेरो चाहिँ आफ्नो चाहिँ विचारमा चाहिँ म
प्रदेश केन्द्रीय सदस्यतिर तपाईँको हल्ला सुनिरह हुनाले
प्रदेशतिर जाने हो। म मेरो आफ्नो चाहिँ ऊ प्रदेश अथवा केन्द्रीय सदस्य म दुईटामा एउटा हुने हो। अब म पार्टीमा ठाउँ पाउँदा साथीहरूले अनुमोदित गरेपछि साथीहरूले पत्याएपछि त्यो ठाउँ जाने हो। यदि भएन भने म यतिकै म चाहिँ पार्टीलाई सहयोग गर्छु, पार्टीको सङ्गठनमा मेहनत गर्छु, भइहाल्यो।
म अन्तिममा छु तीन घुम्ती टिभीको चुरो कुरोमा। यो कार्यक्रममा हामीले चुरै कुरो निकाल्छौँ। यति बेलासम्म हामीले मन्थन गऱ्यौँ, करायौँ, चिच्यायौँ, होइन? अब भनिदिनुहोस्, नेपाली कांग्रेस 70 वर्षभन्दा बढी पुरानो पार्टी हो। अझै पनि जनतालाई नेपाली कांग्रेसबाट आशा छ। अहिले पनि नेपाली कांग्रेस चुनाव हार्दाखेरि अहिले देशको यो स्थिति भयो भनेर कतिपय ठाउँबाट आवाजहरू पनि आउँछन्। अब पनि मान्छेहरूले नेपाली कांग्रेस फेरि आउनु पर्यो र देशलाई प्रजातान्त्रिक धारमा प्रजातन्त्रको अभ्यास रसस्वादन गराउनु पर्यो भन्छन्। अब अन्तिममा चुरो कुरो भनिदिनुहोस्, नेपाली कांग्रेस के गर्यो भने हिजो गिरिजा प्रसाद कोइराला, किशुनजी, गणेश मानसिंह हुँदाखेरिको नेपाली कांग्रेस जस्तै बलियो र शक्तिशाली कांग्रेस भएर यो देशमा फेरि रुलिङ गर्ने पार्टी बन्छ। त्यसको लागि तपाईँहरूको तहबाट, तपाईँहरूको आफ्नो क्षेत्रबाट के के पहल गर्न जरुरी छ? कांग्रेसलाई हिजोको कांग्रेस बनाउने चुरो कुरो के हो त्यो भनिदिनुहोस् तपाईँले। अब
हिजोको कांग्रेस आज चुनाव हार्दै गर्दा चुनाव हारेको छ, एकतिर चुनाव निर्वाचनमा को व्यक्ति को हार्यो के हार्यो त्यो आफ्नो ठाउँ छ, विचार जितेको छ कांग्रेसको। हामीले बोकेको विचारमा जो चाहिँ संसदभित्र कुकुरको मासु देखाएर कुकुर के अरे खसीको टाउको देखाएर कुकुरको मासु बिक्री हुने ठाउँ थलो हो, त्यसकारण संसदीय व्यवस्था मान्दैन भन्ने पार्टी पनि संसदीय व्यवस्थामा लिएको छ। यो प्रक्रियामा चुनाव प्रक्रियामा लिएर कांग्रेसले लिएको, यहाँनिर लिएको छ, नीति जितेको छ।
नीति जित्यो भने तपाईँको कुरो, पार्टी जित्ने चाहिँ कहिले?
विधि हामी पार्टी जित्ने कुरा के हो भने नीति जितेपछि पार्टी जित्छ। हामी के मानेमा छौँ भने कुनै पनि तहको साथीहरू,
त्यो फर्मुला के छ तपाईँहरूसित, सूत्र के छ?
कुनै पनि तहको साथीहरू, चाहे केन्द्रीय सभापति होस् चाहे तल्लो तहको साथी होस्, सबैले आफूलाई केन्द्रबिन्दु नराखेर पार्टीलाई सङ्गठन के गर्दा राम्रो हुन्छ। सभापति पनि, सभापति जो अब चाहिँ सभापति र वरिष्ठ नेता दुइटै अब हामी सम्मानित भएर सल्लाहकार बसिदिनुपर्छ। अब तल्लो तहका अरू दोस्रो पुस्ताका नेताहरूलाई सभापति बनाएर जाउँ, सर्वसम्मत बनाएर जाउँ, अथवा त्यसरी पार्टी अब 14औं महाधिवेशनको एउटा खालको रणक छुट्टै एउटा खालको चाहिँ जुन खालको अहिलेसम्म खिचातानी यो गऱ्यौँ त्यो गऱ्यौँ, अब पार्टी बनाउनलाई हामी सर्वसम्मत रूपमा जानुपर्छ भन्ने किसिमले उहाँहरूको पनि दिमाग खुल्नुपर्छ।
हो अब नि
अब के हो भने अब नेताहरू चाहे ठिक छ, अर्को कुरा केन्द्रीय सभापति आदरणीय सभापति होइन, रामचन्द्र पौडेलले पनि मसँग बराबर काम गरेको मेहनत गरेको, एकचोटि रामचन्द्र पौडेललाई सर्वसम्मत सभापति बनाइदिउँ, सबै त्यो म अटाउँ, म चाहिँ त्यसको संरक्षक बन्न सक्नुपर्छ भन्ने खालको उहाँमा आँटाउनु पऱ्यो होला।
त्यो पहल गर्नुहुन्छ तपाईँहरू?
रामचन्द्र पौडेललाई पनि के आउनु पऱ्यो भने हुनसक्छ शेरबहादुर देउवा पनि कतिपय कुरो सच्याएर होइन, अर्को मान्छे भन्दा मलाई बनाउनुहोस् भनेपछि सबै महाजेर शेरबहादुर देउवा भन्दा पनि केही भएन। तर मेरो भनाइ के हो भने यो पार्टीलाई चलायमान बनाउनलाई उहाँहरू को कसरी बस्नुहुन्छ त्यो थाहा छैन, सर्वसम्मत बनाएर सबैलाई एउटा मालामा औलेर देशभरिका साथीहरूको एउटा खालको आवाज अब पार्टीमा जुन खालको हिजो पार्टी फुटायौँ, जो हिजो भागभन्डा गऱ्यौँ, हिजो गुटगत राजनीति गऱ्यौँ, अब गुटगतभन्दा माथि उठेर सिङ्गो देशको राजनीति हामीले हाँक्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा कांग्रेसको जुन इज्जत साख थियो, जुन इज्जत हिजो बीपी कोइरालादेखि सुशील कोइराला हुँदासम्मको पार्टी चलेको थियो, त्यो रूपमा चाहिँ अब हामीले चलाउनुपर्छ। त्यसकारण पनि हामी चाहिँ योलाई चाहिँ राम्रोसँग जानुपर्छ भनेर नेताहरू आदरणीय श्रद्धेय सभापति लगायत सबै नेताहरू हामी पनि एकछिनका लागि हामी पनि के हो भने हामीले हाम्रो पाइरहेको पदलाई छोडेर अर्को साथीलाई स्थापित गर्दा यो पार्टी राम्रो हुन्छ भने त्यो साथीलाई पनि स्थापित गरेर अगाडि बढ्नुपर्छ।
अब नि तपाईँले सूत्र पत्ता लगाउनु भयो,
त्यो रूपमा गयौँ।
यो तपाईँको सूत्र।
आफूलाई केन्द्रबिन्दु राखेर कुरा गऱ्यो भने पार्टी कहिले बन्नेवाला छैन। मलाई मलाई केन्द्रबिन्दु राख्नुभन्दा पनि यो देशलाई केन्द्रबिन्दु राखेर यो देशलाई को माटो सम्झेर यो देशका चाहिँ आम 3 करोड जनता कस्ता छन्, त्यसमा त्यो 3 करोड जनताका आधारभूत आवश्यकता के हुन्, हाम्रो पार्टीले के आवाज उठाउनुपर्छ, के नारा 3 करोड जनताको पक्षमा हामीले निर्णय गर्नुहुन्छ कांग्रेस पार्टीले भन्ने खालको विचार लिएर र कांग्रेसभित्र पनि हामी आमूल परिवर्तन गर्छौँ। हामी केही चाहिँ हामीलाई सेन्टर बिन्दु होइन कि हामीलाई पर राखेर कांग्रेसलाई नै सेन्टर बिन्दु राखेर कांग्रेस के गर्दा राम्रो हुन्छ भन्ने कल्पना गरेर सबै नेता आम साथीहरू एक मतका साथमा अगाडि बढ्यो भने केन्द्रीय यो पार्टी बन्छ, यो पार्टी बहुमत दुई तिहाईको पार्टी बन्छ। किनभने कांग्रेसले जे गरेको छ होला आफूले गरेको काम आजसम्म यो देशमा परिवर्तनको नेतृत्व कांग्रेसले गरेको छ, चाहे 2007 सालदेखि होस्, चाहे यो संविधान जारी गर्ने कार्यान्वयन गर्ने केपी ओली जुन भाषण गर्नुहुन्छ नि, कार्यान्वयन गर्न जुन खालको 6 महिनाभित्र उहाँले स्थानीय तह तल्लो तहको निर्वाचन गराउन सक्नुभयो। त्यसकारण पनि यो पार्टी जब जब यो पार्टी नेतृत्वमा जान्छ तब मात्रै परिवर्तन हुन्छ।
ल ठिक छ।
नेपालमा ठुलो सङ्घर्ष गरेको पार्टी, हामी आफूलाई प्रजातन्त्र भन्ने पार्टी र जनताको लागि जनताको स्वतन्त्रका लागि प्रेसका लागि जुन खालको अहिलेसम्मको काम गरेको पार्टी, त्यसकारण कांग्रेसले आफ्ना कुरा भन्न नसकेका कारणले गर्दा जनताले यो लेभलमा लगेको, हामीले प्रचार गर्न नसक्ने, हामी आपसमा जुन खालको खिचातानी गर्दा अमरपुनको कुरा गर्यो भने म पछाडि पर्छु भन्ने अर्को साथीले भन्ने, अर्को साथीको कुरा गर्दा म पछाडि पर्छु कि भन्ने खालको जुन कल्पनाभन्दा माथि उठ्यौँ भने हामी पार्टीलाई नै केन्द्रबिन्दु राखेर देशलाई नै केन्द्रबिन्दु राखेर हामी अगाडि बढ्यौँ भने आफ्नो स्वार्थभन्दा माथि उठ्यौँ भने यो पार्टी बन्छ। त्यसकारण यो पार्टी बन्नुमा केही फरक छैन।
अब तपाईँ यति गरेपछि मलाई अन्तिममा फेरि यति राम्रो कुरा गरेपछि फेरि एउटा अमिलो कुरा गर्न मन लाग्यो तपाईँलाई होइन, त्यसपछि छुटौँला हामी।
हाम्रा पुर्खाले धेरै कुरा गरिदिनु भएको छ।
जस्तो यो कुरा मिलेन भने त चुनाव त लड्नै पर्छ। चुनाव लड्दाखेरि शेरबहादुर देउवाको टिमबाट अहिलेसम्म उहाँ मात्रै देखिनु भएको छ, अरू हिस्सेदार हुनुहुन्न। तपाईँहरूको टिममा दर्जन बढी हुनुहुन्छ, अझ अर्को तेस्रो धार भन्ने त अझ कुरै नगरौँ, उहाँ तपाईँहरूसँग नि हुनुहुन्न, कहिलेकाहीँ देउवासँगै मिले जस्तो देखिन्छ अहिले। अब तपाईँहरूकोबाट भनिदिनुहोस्, Ramchandra Paudel, doctor Shashank Koirala, doctor Shekhar Koirala, Ramsharan Mahat, Arjun Narsingh KC, एक प्रकाश मानसिंह, यति यतिजनाबाट एउटा मान्छे छान्न त तपाईँहरूलाई त फलामको चिउरा खानु जस्तो छैन र? को हो त तपाईँहरूको?
होइन, केही छैन, होइन उमेशजी, केही छैन।
भोलि यही लड्दा लड्दै तपाईँहरू सकिनुहुन्छ।
हामी एउटा हाम्रो टिम भनौँ न, यो हाम्रो टिम पनि होइन, कांग्रेस परिवर्तनको धार आजको आवश्यकताको कांग्रेस बनाउनलाई नेतृत्व हामीले एउटा यही उम्मेदार भनेर हामी छलफल गर्दा हामी छलफलमा निष्कर्ष एउटा दिन्छौँ।
यति छोटकरीमा भनिदिनुहोस्, को हो तपाईँहरूको उम्मेदवार?
यदि सकेनौँ, नेताहरू आफ्ना आफ्ना खालको टिम बनायो भने हामी तल्लो तहका मान्छेले छुट्टै टिम बनाएर हामी चुनाव लड्छौँ।
फेरि हार्छौँ, फेरि हार्छौँ। ए
अधिवेशन हामी कसैका टिम हुँदैन।
एउटा मानेनन् भने?
कांग्रेस बनाउनलाई हामीले जे जे गर्नुपर्छ त्यो तयारी छौँ हामी।
हस् अमरजी, तपाईँले भनेको कुरा पार्टीमा पुरा होस् र आउने चुनावमा कांग्रेस एक नम्बरको पार्टी बन्न सकोस्, हाम्रो पनि शुभेच्छा छ।
धन्यवाद, धन्यवाद उमेशजी।
चुरो कुरोमा आइदिनु हो, तपाईँलाई हार्दिक धन्यवाद छ। हस्।